आदरणीय दर्शकवृन्द नमस्कार। एनबीटीभीबाट प्रसारित हुने सम्यक शिक्षाको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ आज पनि हामीले एकजना विशेष अतिथिसँग शिक्षाको सेरोफेरोमा रहेर वार्तालाप गर्ने प्रयास गरेका छौँ र कति पनि ढिलो नगरिकन आजको विशेष अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजका विशेष अतिथि हुनुहुन्छ डाक्टर खगराज बराल सर, नमस्कार।
नमस्कार,
डाक्टर खगराज बराल सरको कुरा गर्दा उहाँ एक प्रसिद्ध लेखक, गीतकार, प्रशासक, प्रशिक्षक रहनुभएको छ। लेखकको कुरा गर्दा उहाँले धेरै पुस्तकहरू लेख्नुभएको छ। त्यसमा शिक्षासँग सम्बन्धित रहेर लेख्नुभएका पुस्तकको कुरा गर्दा सिक्नेको शैली, सिकाइ र सहयोग, माला नउनेको फुल जस्ता किताबहरू लेख्नुभएको छ भन्ने उपन्यास, गीत धेरै लेख्नुभएको छ। र प्रशासक भएर उहाँ पूर्व सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी क्षेत्रीय शिक्षा निर्देशक भएर मध्यमाञ्चलमा उहाँले काम पनि गरिरहनु भएको छ। शिक्षा विभागको निर्देशक रहिसक्नु भएको छ। पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक पनि रहिसक्नु भएको छ। एसएलसी बोर्डको परीक्षा नियन्त्रक भएर पनि उहाँले आफ्नो जिम्मेवारी सम्हालिसक्नु भएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा पनि रहेर उहाँले आफ्नो कार्यभार पुरा गर्नुभएको छ। शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक रहिसक्नु भएको छ। शिक्षा विभागको महानिर्देशक, सचिवको रूपमा उहाँ क्षेत्रीय प्रशासक भएर सुर्खेत र पोखरामा पनि उहाँले सेवा दिइसक्नु भएको छ। राष्ट्रिय सूचना आयोगको सचिव, महिला बाल विकास बालबालिका मन्त्रालयको पनि सचिव, प्रधानमन्त्री कार्यालयको सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पनि सचिव, उपराष्ट्रपति कार्यालयको पनि सचिव रहिसक्नु भएको छ। प्रधानमन्त्री कार्यालयको पनि सचिव रहिसक्नु भएको छ। यसरी विभिन्न ठाउँमा रहेर उहाँले प्रशासकीय जिम्मेवारीहरू पुरा गर्ने क्रममा हाल अध्यक्षको रूपमा सेवा आयोग नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा कार्यरत रहनु भएको छ। र म कार्यक्रममा डाक्टर खगराज बराल सरलाई स्वागत गर्न चाहन्छु। सर, फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर यसरी लेखकको रूपमा पनि व्यस्त हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। सरका गीतहरू नेपालमा नाम चलेका सङ्गीतकार गायकहरूले पनि सङ्गीतबद्ध गरेका छन्, गाएका छन्। त्यसै गरी प्रशासकको रूपमा पनि सर कार्यरत हुनुहुन्छ। यो एउटा टिचर एजुकेटरको रूपमा पनि सर व्यस्त हुनुहुन्छ। यति धेरै काम, यति धेरै व्यस्तताको समय व्यवस्थापन कसरी गर्नुहुन्छ सर?
अनि यो त एकैचोटि गरेको त होइन, विभिन्न समयमा कालखण्डमा। जस्तै म पढाइ ब्याचलर होइन, बिएड सकेपछि टिचर भएँ। त्यही समय म पृथ्वीनारायण क्याम्पस पनि पढाएँ। अनि यता निजामतीमा छिरेपछि विभिन्न भूमिका हुन्छ नि।
हजुर हजुर
यहाँ त कस्तो भने निजामती सेवामा जुन पदमा हो त्यो पद जहाँ सरह हो त्यो पद पनि त्यसरी नै डिफाइन हुन्छ कि।
हजुर
जस्तै म जिल्ला शिक्षा हुँदा स्कुल सुपरभाइजर थिएँ होइन, विद्यालय निरीक्षक। अब म तालिम केन्द्रमा गएपछि प्रशिक्षक भएँ होइन, पद त मेरो एउटै हो होइन। अनि त्यसपछि अब म सहसचिव भएपछि विभिन्न भूमिकामा गएँ। अब कतिपय भूमिकाहरूमा के हुन्छ भने अब लेख्ने भनेको कुरो चाहिँ आफ्नो यो सोखको कुरो हो होइन, फुर्सदको समयमा लेख्छु, पढ्छु। त्यसले गर्दा त्यो लेख्दै जाँदाखेरि अहिलेसम्म मेरो प्रकाशित कृतिहरू नै 23वटा छ होइन। र म फेरि पहिल्यैदेखि नै कलेज पढ्दादेखि नै यसो गीत लेखनमा रुचि राख्दै जाँदाखेरि अनि काठमाडौँ आएपछि त्यो केही गीतहरू, जस्तै गीतका मेरा 5वटा किताब छन्, एउटा बाल गीत छ, अरू सामान्य खालको गीतहरू।
हजुर हजुर
अनि त्यो गीतहरू पनि अब यस्तो गायकहरू सङ्गीतकारहरूले चाहिँ उहाँहरूले चाहिँ कम्पोज गर्नुभयो अनि त्यहाँ आए। त्यसले गर्दा यो टाइम कतिपय तपाईँको मैले भने यो विभिन्न मन्त्रालयहरूमा काम गर्दाखेरि जस्तै कतिपय अड्डाहरू क्षेत्रीय प्रशासकहरू बस्दा अथवा सूचना आयोगमा बस्दा, उप प्रधानमन्त्री उपराष्ट्रपति कार्यालयमा बस्दा व्यस्तता अलिक कम, जस्तै मन्त्रालयको सचिवको जति व्यस्तता हुन्छ त्यस्तो तुलनामा व्यस्तता रहँदैन। त्यो बेला चाहिँ के गर्ने भने केही न केही सिर्जना गर्ने, लेख्ने गर्दै जाँदाखेरि यो चाहिँ भएको। अझ म सचिव सुरु हुनुभन्दा अगाडि पिएचडी सुरु गरेर सचिव निस्कनुभन्दा अगाडि पिएचडी नै पुरा गरेँ।
भनेपछि त्यो के भने त्यो अड्डाहरू जुन मलाई अलिकति होलो टाइपका भन्ने अलिअलि सजिलो के अरे व्यस्त नहुने समयको सदुपयोग न हो।
सरको यो एउटा उदाहरणीय कुरा पनि हो, किनभने यति धेरै जिम्मेवारीमा रहँदा रहँदै पनि यति धेरै सृजनात्मक कामहरूमा आफूलाई समर्पण गर्नु र त्यो किसिमको चाहिँ एउटा उपलब्धि हासिल गर्नु ठुलो कुरा हो। म पनि सरको किताबहरू पढ्छु, सरका किताबहरूबाट पनि म धेरै प्रभावित भएको छु र म अहिले छलफलको बेलामा त्यो कुरा पनि म निकालौँला। आदरणीय दर्शकवृन्द, सम्यक शिक्षाको यो कार्यक्रम तिनवटा पाटोमा रहनेछ, तिनवटा खण्डमा रहनेछ। पहिलो खण्ड भनेको विषय प्रवेशको खण्ड रहनेछ र बिचको खण्ड भनेको मन्थनको खण्ड र अन्त्यमा हामीले निष्कर्षको खण्डमा लगेर कार्यक्रमलाई टुङ्ग्याउनेछौँ र म तपाईँहरूलाई विषय प्रवेशको खण्डमा लिएर जाँदैछु। सर, फेरि पनि स्वागत छ।
हस् हस्।
सर, लामो समय विभिन्न प्रशासनिक निकायमा बसेर काम गर्नुभयो। विशेष गरिकन यो कार्यक्रम शिक्षासँग सम्बन्धित भएको हुनाले म शिक्षाको परिधिभित्र रहेर त्यसमा नै बढी केन्द्रित भएर सरसँग वार्तालाप गर्ने अनुमति माग्छु। सर एउटा शिक्षक भएर, सुरुमा सरले अघि पनि भन्नुभयो शिक्षक भएर, त्यसपछि विद्यालय निरीक्षक भएर, त्यसरी हुँदै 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 एउटा सचिवसम्म, पाठ्यक्रम विकास केन्द्रको निर्देशकसम्म, होइन, यसरीसम्म काम गर्दाखेरि यो अहिलेको जुन हाम्रो शैक्षिक गतिविधिहरू छ, खास गरिकन यो कन्टेम्पोररी एजुकेसनल एक्टिभिटिजहरू भनौँ अहिलेको, त्यसलाई सरले कसरी हेर्नुभयो? सर एउटा शिक्षाको अध्येता पनि, एउटा अनुसन्धानदाता पनि होइन भएको हिसाबले अहिलेको जुन यो शैक्षिक क्रियाकलापहरू छन् विद्यालयको, विश्वविद्यालयको, होइन, विद्यालयभित्र पनि अब यो प्राथमिकदेखि लिएर होइन माध्यमिकसम्मको यो गतिविधिहरू जुन भइराखेको छ त्यसलाई सरले कसरी हेर्नु भएको छ?
अब यो कस्तो छ भने हाम्रो स्कुल एजुकेसनमा होइन, विद्यालय शिक्षामा दुई किसिमको हामीले मिडियम अफ इन्स्ट्रक्सन अपनाएका छौँ क्या, शिक्षाको माध्यम।
हजुर।
अहिले यो वास्तवमा भन्दाखेरि मान्छेले के भन्छ भने हाम्रो देशमा दुईवटा शिक्षा नीति होइन, दुई किसिमको शिक्षा प्रणाली भयो भने त्यो प्रणाली चाहिँ होइन, नीति पनि दुईवटा होइन। तर हाम्रो के छ भने एउटा पब्लिक सेक्टर, एउटा प्राइभेट सेक्टर छ नि। त प्राइभेट सेक्टर र पब्लिक सेक्टरको कुरा हो र त्यसमा पनि फेरि पब्लिकमा पनि अहिले के मिडियममा इन्स्ट्रक्सन चेन्ज भएको छ होइन, अङ्ग्रेजी माध्यममा पढाउने पब्लिक स्कुल पनि छन्। अब
अङ्ग्रेजीबाट पढायो भने चाहिँ राम्रो शिक्षा हुने?
यो चाहिँ मिडियम त अरू होइन, त्यो भाषाको कुरा न हो, मिडियम कन्टेन्ट त त्यही हो नि, कन्टेन्ट त्यही हो, करिकुलम त्यही हो, परीक्षा प्रणाली त्यही हो, तपाईँको चाहिँ पछि सर्टिफिकेसन इक्जामिनेसन प्रणाली त्यही हो, तपाईँको सर्टिफिकेसन प्रणाली हो, त्यही तिनै हुन्, तिनीहरूलाई मेजरमेन्ट गर्ने नै हो।
हो हो, सिकाइ उपलब्धि त्यही हो।
त्यसले गर्दा प्रणाली दुईवटा होइन। अब भन्दाखेरि मान्छेले दुईवटा प्रणाली भन्छ, तर त्यो चाहिँ के हो भने मिडियम इन्स्ट्रक्सन र म्यानेजमेन्टको कुरो, एउटा प्राइभेट सेक्टर म्यानेज हो, अर्को पब्लिक सेक्टर म्यानेज हो।
हो।
अब अहिले के देखिरहेको भने चाहिँ पब्लिक सेक्टर म्यानेजमेन्टमा अलिक कमजोर देखियो अथवा अभिभावकको विश्वास कम भयो होइन। पब्लिक सेक्टरका म्यानेजमेन्टमा एउटा दुईवटा कुरा देखियो कि एउटा स्कुल म्यानेजमेन्ट पक्षमा कमजोरी देखियो, अर्को प्यारेन्ट्सको रुचि चाहिँ तपाईँको अङ्ग्रेजी माध्यमको विद्यालयमा देखियो। यी दुईवटा कारणले गर्दाखेरि अहिले चाहिँ समाजमा चाहिँ अलिकति तपाईँको शिक्षाप्रति केही पनि भएन भन्ने हो। तर एउटा कुरा के भने म पाठ्यक्रममा पनि त्यहाँको चिपहरू बसेको हिसाबले पाठ्यक्रमकै कन्टेम्पोररी हेर्दाखेरि हामीले वर्ल्डसँगै हेर्दा नि, म जापानमा गएर जापानको क्लास 7मै बसेर त्यहाँको पाठ्यपुस्तक हेरेँ, त्यहाँको क्लासको टिचिङ सेसन पनि हेरेको थिएँ र म पनि भाग लिएको थिएँ। अनि मैले एउटा म्याथमेटिकको इक्वेसन सल्भ गरेपछि विद्यार्थी रमाइलो मानेको थिएँ, किनकि त्यो भन्नाले हाम्रो साथमा पढ्ने बच्चाले जे जस्तो पढ्छ नि उनीहरू पनि झन्डै उस्तै उस्तै हो कि। तर के हो भने त्यहाँको जुन पढाउने मेथोडोलोजीको कुरा होइन, त्यहाँको स्कुल इन्भाइरोमेन्टको कुरा होइन, र अर्को पनि गभर्मेन्टले त्यो जुन विद्यालयलाई स्कुल एजुकेसनलाई दिएको प्रायोरिटी होइन, एकदम इन्भाइरोमेन्ट यति रमाइलो छ कि बच्चाहरू होइन, कक्षा कोठा त्यस्तै आकर्षक छन्, इन्स्ट्रक्सन मेटेरियलहरू थुप्रो छ होइन। त्यहाँ चाहिँ अब सबै स्कुल पठाएपछि प्यारेन्ट्सले पुरा स्कुलसँग विश्वास गर्छ, पुरै भरोसा गर्छ, थप उनीहरूलाई चाहिँदैन। अनि अब गभर्मेन्टले सबै प्रोभाइड गरेको छ, त्यो किसिमले गरेका कारणले त्यहाँ धेरै राम्रो देखिरहेको हो। हाम्रो करिकुलम जुन छ, कन्टेन्टहरू अन्य देशको तुलनामा हाम्रो कमी होइन।
ओके।
अझ साउथ एसियामा हेर्ने भने उनीहरूको र हाम्रोमा, नत्र हाम्रो यहाँको विद्यार्थीले बाहिर गएर राम्रै पर्फर्मेन्स देखाएको पनि छन् नि होइन।
ओके।
हाम्रा विद्यार्थीहरू तपाईँको अमेरिका, अस्ट्रेलिया, युरोप अथवा जापान, कोरियामा गएर पढ्दा पनि हाम्रो विद्यार्थी कमजोर चाहिँ छैनन्, त्यो जो पढ्न गएको छन् नि। यसको मतलब के भने यो मिडियममा इन्ट्राक्सनको के अरे चाहना किन भयो भने अब अहिले ग्लोबलाइजेसनको समयमा मान्छेहरू के भने अब अवसरको खोजी, दोस्रो चाहिँ फर्दर स्टडी। अहिले के छ भने तपाईँको हाम्रो त्रिभुवन विश्वविद्यालय अथवा अन्य विश्वविद्यालय हेर्दा नि हाम्रा पहिलाका विषयहरूमा विद्यार्थीको रुचि छैन कि, हिस्ट्री पढ्ने, कल्चर पढ्ने, पोलिटिकल साइन्स पढ्ने होइन, जियोग्राफी पढ्ने, इकोनोमिक्स पढ्ने पनि लगभग लगभग कम भइसक्यो।
हो, शून्य भइसक्यो।
भनेपछि अहिलेको के आइरहेछ भने यो हाई टेक्नोलोजीको कारणले गर्दा साइन्स एन्ड टेक्नोलोजीमा विद्यार्थीहरू रुचि छ, विशेष गरी यो आइटीको क्षेत्रमा पनि बढी रुचि छ। यसले गर्दाखेरि त्यो खोज्न चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू बाहिर जान्छ।
ओके, सरले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि अब कन्टेन्टको हिसाबले सर आफै पनि पाठ्यक्रममा बसेको र देश विदेशका विभिन्न स्कुलहरूका पाठ्यक्रमहरूलाई पनि निहालेर हेरेको सन्दर्भलाई जोड्नुभयो सरले। त्यसो भने हाम्रो पाठ्यक्रम पनि ठिक छ, कन्टेन्ट पनि ठिक छ भनेपछि हाम्रो व्यवस्थापकीय कुरा जुन म्यानेजमेन्टको कुराको चाहिँ प्रब्लम हो,
त्यति मात्रै होइन, त्यो एउटा हो। अर्को हाम्रो पेडागोजी छ नि, डेलिभरी होइन।
पेडागोजी। ओके।
अब तपाईँको चाहिँ विद्यार्थीलाई जुन सिकाउने छ नि, अन्य देशमा के छ भने तल्लो सानो क्लासमा पढाउनेको क्वालिफिकेसन पनि हाई हुन्छ कि होइन। जति धेरै हाई क्वालिफिकेसन त्यति तल्लो क्लासमा पढाउनु पनि मैले देखाएको छु होइन।
ओके। ओके।
भन्नाले त्यो विद्यार्थीलाई कसरी सिकाउने त त्यो कुरा होइन, त्यो कुराहरूमा सबभन्दा हाम्रो के भने सबभन्दा तल्लो अब त्यो पब्लिक स्कुल हेर्नु भने त के देखिन्छ भने टिचरले हाई क्वालिफिकेसन लियो भने माथिल्लो कक्षा खोजिरहेको हुन्छ कि होइन, पढाउन होइन।
माथि पढाउने भनेको तलब पनि बढी, सुविधा बढी,
त्यो तलब त्यही भयो भने उसले त्यो सानो बच्चासँग पढाउन, त्यो मतलब के हो भने हाम्रो पेडागोजी चाहिँ प्र्याक्टिकल छैन।
रुचि राख्दैन।
हामीले बच्चालाई कसरी सिकाउने। अब एउटा हेर्नु न तपाईँ, हामी पनि अहिले आएर कतिपय विषयवस्तु त अहिले आएर पो बुझिरहेको छु मैले, हामीले सानो कक्षामा पढेको कि त्यो किन भन्दा हामीलाई त्यो कन्सेप्ट सिकाइएन।
हो हो हो।
कन्सेप्ट टिचिङको कन्सेप्ट हो नि, धारणा सिकाइ हुन्छ नि। त्यो जबसम्म हामीलाई धारणा, किन विद्यार्थी गणितमा विज्ञानमा कमजोर हुन्छ भन्दा त्यो सानैदेखि त्यो धारणाहरू प्रष्ट हुँदैन कि होइन। जस्तै तपाईँको गणितमा भने बृहत कोण भनेको ज्यामेट्रीको कुरा गर्दा होइन, बृहत कोण, अधिक कोण, समकोण, परिपूरक कोण, what is त्यो पहिला कन्सेप्ट क्लियर भइदियो भने उनी त्यो सिक्दै जान्छ। अब माथिल्लो कक्षा जाँदा के भने तल्लो कन्सेप्ट क्लियर हुँदैन, अनि त्यसपछि अनि अल्मलिँदै गएपछि त्यो विषय उसलाई गाह्रो लाग्छ कि सर।
अल्मलिरहने,
नत्र त्यो सानैदेखि त्यो क्लियर, अनि त्यसको लागि हामीलाई मेथोडोलोजी चाहियो अथवा त्यसलाई मेटेरियल चाहियो होइन, विद्यार्थीलाई त्यसरी सिकाउने नि।
कन्सेप्चुअल पेडागोजी भएन।
हाम्रो समस्या के हो भने हामीसँग कन्टेन्ट छ, करिकुलम पनि राम्रो छ, स्ट्यान्डर्ड करिकुलम छ, तर हाम्रो कक्षा कोठामा हुने हामीले पढाउँछौँ, सिकाउँदैनौँ नि।
ओके, अब हामीले शिक्षामा हामीले खास गरिकन कन्सेप्ट दिने भनेको चाहिँ नि एउटा स्किल अथवा त्यसको चाहिँ क्षमता वृद्धि गर्नको लागि एउटा कन्सेप्टबाट जाने भन्ने कुरा गर्नुभयो होइन। तर के शिक्षामा हामीले सब्जेक्टको कन्टेन्टको मात्रै स्किलले पुग्छ र त्यहाँ संस्कार आचरणको कुराहरू जोड्नु पर्दैन र? त्यो चाहिँ कसरी जोड्ने?
अब यस्तो हेर्नु है, अब के भन्छ भने स्कुलले दिने भनेको तपाईँको चाहिँ हाम्रा अब फर्मल स्कुल भनौँ न हामीले, अब स्कुलिङ त धेरै किसिमको हुन्छ होइन।
ज्यू।
फर्मल एजुकेसनको के हुन्छ भने डिजाइन करिकुलम हुन्छ, त्यसको चाहिँ ग्रेडिङ हुन्छ, क्लास 1 2 3 4 5, त्यो विषयको कसरी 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 पढ्दै माथि पुग्ने, अनि त्यसको सेल तपाईँको होराइजेन्टल र भर्टिकल दुइटै त्यसो सिक्वेन्स मिलाएको हुन्छ। त्यो किसिमले कक्षा 1 देखि 10सम्मको पाठ्यक्रम बनाउँदा त्यसरी बनाएको हुन्छ नि होइन। ती कुराहरूमा के हुन्छ भने तपाईँको यो केही कुराहरू तपाईँले हेर्नु विज्ञानमा, गणितमा होइन, यो के अरे कतिपय कुराहरू तपाईँको यो संस्कारको कुरा नपर्न सक्छन्। तर त्यो भनेको के भने जुन हामीले फर्मल करिकुलममा जुन पढाउने कन्टेन्टहरू छ नि त्यो मात्रै होइन कि स्कुल भनेको अथवा परिवार भनेको, स्कुल भनेको त एउटा त्यो के अरे लर्निङ इन्स्टिच्युट हो नि त। त्यहाँ गर्ने व्यवहारले पनि संस्कार सिकिरहेको हुन्छ कि कक्षा कोठामा कस्तो व्यवहार गरिन्छ, स्कुलमा कस्तो व्यवहार गरिन्छ होइन।
ओके।
त्यो नि
भनेपछि त्यो सरलाई मैले अलिकति रोकेँ, जस्तै त्यो चाहिँ नि अब कन्टेन्टमा अथवा करिकुलममा पाठ्यक्रममा नभए तापनि त्यो सराउन्डिङले सिकाउँछ भन्नुभयो, त्यो सराउन्डिङलाई चाहिँ जोड्ने कसरी त?
त्यो तपाईँको चाहिँ हिडन करिकुलम भन्छ कि यसमा होइन।
हिडन करिकुलम
हामीले देख्यौँ नि भिजिबल करिकुलम हो होइन। तपाईँ हामीले जे जति जिन्दगीमा सिकेका छौँ नि त्यो स्कुलबाट मात्रै सिकेका छैन।
सिकेको छैन।
स्कुलबाट त्यसको मेरो विचारमा 20, 25, 30% मात्रै सिकेका होला। त्यो हाम्रो परिवारबाट सिकेका छौँ। फर्स्ट स्कुल त परिवार हो नि, फ्यामिली होइन। फ्यामिलीबाट हामीले धेरै कुरा सिकेका हुन्छौँ। त्यसपछि हाम्रो कम्युनिटी, त्यो भएर सबभन्दा के भने सोसलाइजेसन भन्छ नि, बच्चाको सोसलाइजेसन कसरी भएको छ हेर्नुहोस् है। सोसलाइजेसन जुन तपाईँले संस्कारको कुरा गर्नु नि, त्यो त सोसलाइजेसन, मोड अफ सोसलाइजेसन कुरो हो कि तपाईँले सिकाउने स्कुलमा गएर बच्चालाई नमस्कार गर्न सिकाउने भन्ने कुरो त स्कुलमा मात्रै, घरमा नमस्कार गरेको छैन भन्ने हो कि। आफूभन्दा ठुलोलाई आदर गरेको छैन, सम्मान गरेको छैन, रेस्पेक्ट भएको छैन, त्यहाँ बोल्ने भाषा कस्तो छ, शिष्ट छ कि अशिष्ट छ। यदि बच्चा घरमा अशिष्ट शब्द सुनिरहेको छैन, स्कुलमा आयो भने त्यो चाहिँ उसको चाहिँ प्रकट हुन्छ कि। त्यसले गर्दा जुन त्यसलाई हामीले हिडन करिकुलम भन्छौँ होइन, त्यो वास्तवमा डिजाइन हुँदैन, तर त्यो त हामीले सिकिरहेछौँ। त हामीले सिकिरहेछौँ भने तपाईँको चाहिँ घर परिवारबाट सबभन्दा धेरै, त्यसो भएर पहिलो व्यक्तिलाई सोसियलाइजेसन गर्ने फ्यामिली हो, दोस्रो स्कुल हो, तेस्रो कुरो कम्युनिटी हो। कुन समुदायमा बसेको छ नि त, ऊ त बिहान बेलुका साथीहरू अथवा त्यो अरू कुनै मान्छेसँग भेट भइरहेको हुन्छ नि, त्यहाँ देखिरहेको हुन्छ नि, त्यहाँ सिकिरहेको हुन्छ। त्यसपछि अर्को के भने पियर हो। पियर भनेको साथी सङ्गति, कस्ता साथी सङ्गतिसँग बसिरहेछ होइन। अनि त्यसपछि के हो भने सोसियल के हाम्रो यो के अरे कम्युनिकेसन मिडियाहरू हो।
मिडियाहरू अहिलेको हकमा,
अहिले भने रेडियो, टेलिभिजन, पत्र पत्रिका के भयो त्यसमा के छ होइन।
अहिलेको हकमा अझ बढी।
अहिले त अब सोसियल मिडिया पनि भयो होइन। अनि त्यसपछि के हो भने तपाईँको के अरे कम्युनिटी अर्गनाइजेसनहरू हो, जस्तै क्लबहरू हुन्छ होइन, समूहहरू हुन्छ। ती चाहिँ त्यहाँका एनजिओ आइएनजिओहरू भन्छ, यिनले कसरी गरेको छ भन्ने कुरो इन टोटलिटीमा व्यक्तिमा आउने हो त्यो संस्कार होइन।
ओके।
जस्तै म ब्राह्मण परिवारको व्यक्ति, मेरो कम्युनिटीमा सबै ब्राह्मणहरू मात्रै छ गाउँमा होइन, ब्राह्मण छेत्री छ भने मेरो संस्कार त्यसरी नै डेभलप भएको कि। त्यो मलाई मेरो बाले आमाले मेरो छिमेकीले भनेको नि मैले देखेँ नि त होइन। फेरि हाम्रो त्यो चाहिँ त जुन कम्युनिटीमा जे देखिन्छ जे भोगिन्छ त्यो हामीले सिक्ने रहेछ।
कम्युनिटीले नै त्यसरी सिकायो हो।
अर्को त नेचरबाट सिक्ने हो होइन, नेचरको त एउटा कुरा भयो होइन। त्यसले गर्दा के हो भने कस्तो कम्युनिटीमा छ, कस्तो फ्यामिलीमा छ भन्ने कुरा स्कुलमा कति हुन्छ त भने 10 देखि 4 बजीसम्म विद्यार्थी स्कुलमा हुन्छ, बाँकी टाइम त परिवारमै हुन्छ। त्यसले गर्दाखेरि यसको मतलब स्कुलले सिकाउँदैन, स्कुलबाट टिचर सबभन्दा बढी त स्कुल त इन्फ्लुएन्स हुन्छ नि त, टिचरले इन्फ्लुएन्स हुन्छ विद्यार्थी। आमा बाले भनेको भन्दा पनि टिचरले भनेको उनीहरूले मानिरहेको हुन्छ नि, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, do or do not होइन। गर्नु हुने र गर्नु नहुनेको सबैमा के भने लिस्ट हुन्छ नि कि। तपाईँको घरमा पनि अघोषित लिस्ट छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भने त हामीले सिकाइरहेको छ नि बच्चाहरूलाई, यो नगर यो गर्नु हुँदैन, उसले सिकिरहेको हुन्छ। स्कुलमा पनि यो गर्नु हुँदैन बच्चाहरूलाई सिकाइरहन्छ। त तपाईँले जुन कुरा गर्नुभएको छ स्कुलमा जस्तै नेपाली विषयमा, अङ्ग्रेजी विषयमा अथवा सोसल स्टडिज विषयमा अन्य अन्य उसमा पनि हामीले इम्बेडेड भएर त्यस्ता कुराहरू, त्यसलाई हामीले सफ्ट स्किल पनि भनेको थियौँ होइन। त्यो इम्बेडेड भएर त्यसलाई त्यहाँभित्र घुसाउने अथवा स्कुलमा हुने तपाईँको एक्स्ट्रा करिकुलम एक्टिभिटीमा, त्यो भएर बच्चाले स्पोर्टबाट अनुशासन सिक्छ भन्छ नि होइन, ड्रामाबाट अनुशासन सिक्छ भन्छ नि, किन ड्रामा त सबै कुरा मिलाउनु पर्छ नि होइन।
ओके।
नाटकै गर्न पात्रहरूले कुन कुन भूमिका गर्ने, के गर्ने, कसो गर्ने भन्ने यस्ता कुराहरू तपाईँको चाहिँ हाम्रो स्कुलबाट सिकाउन सक्छौँ। स्कुलले त धेरै नै अब जस्तै डिबेट गर्छ, कहिलेकाहीँ गुरु ल्याउँछ अथवा लामा ल्याउँछ अथवा तपाईँको धार्मिक व्यक्ति ल्याउला अथवा त्यहाँको प्रतिष्ठित व्यक्ति ल्याउला, समाजमा नाम कमाएको मान्छे लिएर आउला, अनि त्यसलाई लगेर त्यहाँ मोडल रूपमा देखाउँछ, यस्तो गर्नु, उसले प्रवचन दिन्छ, उसले सुन्छ, ओ यस्तो गर्नुपर्छ जिन्दगीमा, अथवा सफल व्यक्तिको कथाहरू हुन्छ। हामी जीवनी किन पढ्छौँ त? राम्रो राम्रो सफल व्यक्तिको जीवनी, नेल्सन मण्डेलाका पढ्छौँ, महात्मा गान्धीका पढ्छौँ भने ती चाहिँ देवकोटाको पढ्छौँ अथवा बीबी कोइराला पढौँ अथवा कसैको पढौँ भने उहाँहरूले यत्रो सङ्घर्ष गर्नु देशको लागि यस्तो, त्यो एउटा त्यो उनीहरूलाई त भित्र त्यो ल्याउनको लागि हो नि होइन।
मोटिभेसन। ओके ओके, सरले भर्खरै के भन्छ पाठ्यक्रमको कुरा, हिडन करिकुलमको बारेमा पनि सरले भन्नुभयो होइन। अब त्यसो भने सरको विचारमा सर एउटा आफै पनि एउटा शिक्षाविदको हिसाबले, प्रशिक्षकको हिसाबले, प्रशासकको हिसाबले र एउटा सर अभिभावक पनि त हो नि, होइन? अभिभावक पनि हो। त्यो नजरबाट हेर्दाखेरि र शिक्षक पनि हुँदै हो, होइन? गुणस्तरीय शिक्षा भनेको चाहिँ के रहेछ सर?
यो त ठ्याक्कै तपाईँको यही हो भने डिफाइन गर्न त गाह्रो हुन्छ होइन। गुणस्तर भनेको त्यो सापेक्षित हो, रिलेटिभ हो नि। अब योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो हुन्छ होइन। तर त्यो गुणस्तरीय शिक्षा भनेको त तपाईँको चाहिँ आफ्नो जीवनयापनको लागि चाहिने ज्ञान, सिप र प्रवृत्तिहरू ग्रहण गर्ने नै भएर त्यो जुन आउटपुट निस्किन्छ गुणस्तरीय हो। अब यसलाई कसरी डिफाइन गर्ने त म्यानेजरियल हिसाबले त कस्टमर सेटिस्फ्याक्सन भनिदिन्छ क्वालिटी भनेको होइन। Quality is define as customer satisfaction। अब त्योभन्दा पनि हाम्रो त्यहाँ सुसंस्कृत एउटा बच्चा क्वालिटी हो त एउटा बच्चाले 4 ल्याएर जिपिए, त्यो क्वालिटी हो कि होइन भने त्यसको त्यो लर्निङ एचिभमेन्टमा क्वालिटी हो, तर अरूमा नहुन सक्छ नि, इन्फर्म नहुन सक्छ। नेपालको प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको पनि थाहा छैन भने त त्यो त भएन नि। त्यो नम्बर ल्यायो, पढ्यो, घोक्यो, यता सोधेका गिभन क्वेसनमा आन्सर गर्यो, त्यो अनुसारको एचिभमेन्ट ल्यायो, ठिक छ, त्यो लर्निङ एचिभमेन्टमा। त्यसले मलाई यसमा 15-16 क्राइटेरिया मैले यसमा के अरे बनाएको थिएँ कि क्वालिटी अफ एजुकेसन भन्नाले एउटा इन्फर्म हुनु पऱ्यो कि,
सूचित हुनु पर्यो,
अर्को रिलेभेन्ट हुनु पऱ्यो कि। तपाईँले त्यो पढेको छ, सिकेको छ भने त त्यो आफ्नो कन्टेक्समा रिलेभेन्ट गर्न सक्नु पऱ्यो नि उसले, हेर्नु।
सक्नु पर्यो। ओके।
अब इफिसियन्सी हुनु पऱ्यो नि त्यो उसमा। पढ्यो 4 ल्याएछ जिपिए तर इफिसियन्ट छैन भन्यो भने कुनै काम गर्न लामो समय लाग्दा भयो नि, इफिसियन्ट हुनु त थोरै खर्चमा धेरै काम गर्न सक्नु पऱ्यो नि, त्यो अब इफेक्टिभनेस पनि हुनु पऱ्यो नि त होइन।
कस्तो राम्रो कुरा।
अर्को के भने कल्चर हुनु पऱ्यो, कल्चर हुनु पऱ्यो नि। कल्चर भएन भने 4 ल्याएर नि के गर्नु भने हामीले अब तपाईँको चाहिँ 4 ल्याएको विद्यार्थी जिपिएल भने अब घरमा बाबाआमालाई राम्रो रेस्पेक्ट गर्दैन, ग्रान्ड प्यारेन्ट्सलाई हजुरबा हजुरआमालाई रेस्पेक्ट गर्दैन, छिमेकीसँग राम्रो व्यवहार छैन होइन। अब त्यहाँ के अरे एउटा भाँडो लड्याएको छ भने उठाउँदैन, घरको चाहिँ तपाईँको सरसफाइ गर्दैन भन्यो भने त हामीले त्यसलाई त कल्चर त भएन नि। हाम्रो सिस्टम परम्परा अनुसार त गर्नु पऱ्यो नि त होइन। अकाउन्टेबल कति छ त्यो आफ्नो कुराको एकाउन्टेबिलिटी लिन्छ लिँदैन, उसको जवाफदेही त हुन्छ हुँदैन, मेरो जिम्माको मैले गर्छु होइन। ओनरसिप लिन्छ कि लिँदैन होइन। अब अर्को त तपाईँको त के अरे पेट्रोलिजम पनि हो नि त क्वालिटी। हामी किनभने स्कुल एजुकेसनमा गभर्मेन्टले किन चलाउँछ भने नि त्यसमा त केही विशेषता छन् नि। हामी के अरे युनिभर्सिटी अटोनोमस हुन्छ तर स्कुल एजुकेसन अटोनोमस हुँदैन नि। स्कुल एजुकेसनको करिकुलम किन गभर्मेन्टले एप्रुभ गर्छ त भनेपछि त्यो केही कुरा छन् कि
केही निकाल्न खोजे हो।
त्यो होइन। त्यो युनिभर्सिटीले आफै करिकुलम बनाउँछ, आफै इक्जाम लिन्छ, आफै सर्टिफिकेसन गर्छ, अटोनोमी छ नि। स्कुल एजुकेसनको at the last of the school education, अनि विद्यालयको अन्तिम तहमा पब्लिक इक्जामिनेसन भन्छ कि हामीले राष्ट्रिय परीक्षा लिन्छ, त्यसलाई हामीले एसएलसी भन्छौँ। अहिले एससीलाई पनि त्यसरी लिएको छ। भनेपछि त्यो के हो भने गभर्मेन्टले सर्टिफाई गर्छ र गभर्मेन्टले जुन अब पढ्ने कुराहरू दिएको छ नि, लर्निङ आउटकम्सहरू, राष्ट्रियताको कुरा छ, देशप्रेमको कुरा छ, राष्ट्रिय व्यक्तित्वको कुरा छ होइन, हाम्रो समाजमा चाहिने कुराहरू छ, हाम्रो संविधानको कुरो छ, हाम्रो यहाँका सिस्टमको कुरा छ। यो कुरा बच्चालाई सिकाउनु पऱ्यो नि। अब 11 12 त नपढ, त्यो भएर 11 12मा हामीले अहिले पछि के राख्यौँ थाहा छ, म सचिव भएकै बेलामा यो अगाडि बढायो, त्यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने छ नि, त्यो 11 12मा विचारमा एकदमै देखिएन भनेर राखेको हो कि त्यो डिमान्ड धेरै आयो कि त्यसले गर्दा के भने जीवनोपयोगी शिक्षा भने के होइन।
हजुर। ओके।
अब तपाईँको चाहिँ एउटा डिसिजन मेकिङको कुरादेखि लिएर तपाईँ स्ट्रेस म्यानेजमेन्टको कुरादेखि लिएर होइन, अनि एक्टिभ लिसनिङको कुरा, यी धेरै कुराहरू छ होइन।
हो,
हुन त वास्तवमा त्यो पढाएर थ्योरीमा पास गरेर प्र्याक्टिकल आएन भने त यसमा नि बादमा हामीले आशा गरेको नहुन सक्छ।
भएन। ओके।
तर यो कन्टेन्ट त्यसरी राखिएको छ, केही न केही कन्टेन्ट तपाईँको हामीले विदेशी पाठ्यक्रम पढाउनु पाइँदैन, विदेशी कुराहरू पढाउनु पाइँदैन, विदेशीको मतलब त्यहाँको राष्ट्रिय फुल के हो, राष्ट्रिय जनावर के हो, अथवा राष्ट्रिय गान के हो, राष्ट्रपिता के हो भने विदेशीको पढाउनु पाइन्न भने के हो भने आफ्नो देशको बारेमा बच्चा चाहिँ स्कुल एजुकेसन पुरै इन्फर्म भर्छ। त्यसपछि मल्टिपल जाओस् आफ्नो कोही ठाउँ त्यो विषय नै हुँदैन। साइन्स पढ्न गयो भने साइन्सको कुराहरू आउँछन्, त्यहाँ हाम्रो कल्चरको कुरा हुँदैन, हाम्रो हिस्ट्रीको कुरा हुँदैन, हाम्रो जियोग्राफीको कुरा हुँदैन। त्यो कुरा स्कुल एजुकेसन उसले पाइसकोस् भन्ने हिसाबले नि स्कुल एजुकेसन गभर्मेन्टको होल्डमा बस्छ।
ओके, सरले बडा राम्रो कुरा यहाँ राख्नुभयो र सरले अझ एकदमै राम्रो कुरा के भन्नुभयो भन्दाखेरि जिपिए अथवा नम्बर ल्याएर उत्तीर्ण हुने बित्तिकै त्यो चाहिँ गुणस्तरीय शिक्षा नहुन सक्छ भन्ने एउटा ठुलो एउटा चाहिँ कुरा यहाँ हामी अगाडि चाहिँ राखिदिनु भयो। आदरणीय दर्शकहरू, हामीले विषय प्रवेशको खण्डलाई सकिसकेका छौँ र म अब यहाँहरूलाई मन्थनको खण्डमा लिएर जाँदैछु। सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
सरले अघि पेडागोजीको कुरा गर्नुभयो। विषय प्रवेशको सन्दर्भमा हामी छलफल गर्दा पेडागोजिकलका कुराहरू त्यहाँ नै केही त्रुटिहरू छन् भन्ने कुराहरू गर्नुभयो होइन। अब यो सर एउटा प्रशासनमा भनी बसेर काम गरेको र चाहिँ नि एउटा शिक्षा क्षेत्रलाई एकदमै गहिरो हिसाबले पनि अध्ययन गर्नुभएको व्यक्ति भएको हुनाले यो पेडागोजिकल प्रोसेसलाई हामीले डेभलप गर्नको लागि अथवा समय सापेक्ष बनाउनको लागि अथवा प्रोग्रेसिभ बनाउनको लागि प्रशासनिक संरचनागत त्रुटिहरू हो कि यो कहाँ के समस्या हो त सर यो?
अब यसो हो कि सबभन्दा के भने यो शिक्षण सिकाइमा महत्त्वपूर्ण भूमिका भनेको त्यहाँ त तिनवटा कुरा छ होइन। एउटा विद्यार्थी हुन्छ, एउटा टिचर हुन्छ, एउटा अभिभावक हुन्छ होइन। क्लासरुम एक्टिभिटीमा भनेको टिचर र विद्यार्थी नै हो। त्यहाँ इन्स्ट्रुमेन्ट भनेको टेक्स्ट बुक हुन्छ, करिकुलम हुन्छ, अथवा टिचिङ मेटेरियल हुन्छ। समस्या के हो भने हाम्रो टिचर डेभलपमेन्टमा भन्दा त विश्वविद्यालयले राम्रो एकदम राम्रो छ भन्ला, म पनि त्यसैमा पढेर आएको। म इन्टरमिडिएट एजुकेसनमा गरेँ, ब्याचलरमा एजुकेसन, मास्टर मैले एजुकेसन गरेँ, त मलाई सबै थाहा छ। अनि फेरि इन्टरमिडिएट एजुकेसन मैले पढाएको पनि हो, अनि 11-12मा पनि मैले शिक्षै पढाएको, भने त्यो बिहान टाइममा पढाएको। यसको मतलब किन हाम्रो टिचर प्रिपेरेसन र डेभलपमेन्ट चाहिँ साह्रै कमजोर छ।
ओके,
सुन, हामीले बजारमा जे छन् त्यसै त सेलेक्सन गर्ने हो, हामीले पर्फेक्ट टिचरै पाएको छैन।
बडा गहिरो कुरा गर्नुभयो सर। यो टिचर्स डेभलपमेन्टमा प्रब्लम छ भन्नुभयो, त्यो डेभलपमेन्ट कसले गर्ने? मैले के देखेको छु भने यो टिचर बन्ने रुचि अभिरुचि नै हाम्रो देख्दिनँ होइन। टिचर बन्ने अभिरुचि नै नहुनेलाई हामी डेभलप कसरी गर्ने सर?
त्यो समस्या त्यहीँ आयो कि हामीले टिचर जुन टिचरको डेभलपमेन्ट गर्ने भनेको अब यता प्राइमरी लेभलको हामीले 12 कक्षा पास भनेको त्यो हाम्रो स्कुल लेभलकै हो होइन, 12 कक्षासम्मको। त्यहाँभन्दा पछि त युनिभर्सिटी एजुकेसन हो होइन, टर्सरी एजुकेसन र टिचर डेभलपमेन्ट हुन्छ, त्यहाँ शिक्षाशास्त्र, faculty of education, institute, school of education केही होला छन्। त्यो डेभलपमेन्ट गर्दाखेरि पहिलो अहिलेको कन्टेक्स्ट एउटा छ, पुरानो कन्टेक्स्टमा हेर्दा के हो भने तपाईँको चाहिँ त्यो हामीले के त्यहाँ सिद्धान्त मात्रै पढाइए होइन। र हाम्रो टिचर भनेको एजुकेसन पढ्ने अथवा टिचर बन्ने भनेको पहिलो दोस्रो ग्रेडकै मान्छे भएन कि।
त्यो किन भएन?
यसो हो। अब यो कहिलेकाहीँ किन सोसल स्ट्राटिफिकेसन भन्छ सोसियोलोजीमा अब एजुकेसनमा होइन। समाजको रुचि कता छ, तपाईँले आफ्ना छोराछोरीलाई के बनाउन चाहनुहुन्छ र छोराछोरीको रुचि के छ। अहिलेको कन्टेक्स्ट हेर्ने भने पहिलो प्रायोरिटी मेडिकल साइन्स रहेछ, दोस्रो इन्जिनियरिङ रहेछ, त्यसपछि अन्य साइन्सका फरेस्ट्री अथवा एग्रिकल्चर यस्तो होला, चौथो science and technology BSc MSc यस्तो होइन, त्यसपछि भयो भने तपाईँको चाहिँ म्यानेजमेन्ट। अब यो के हो भने समाजको रिफ्लेक्सन पनि हो कि तपाईँ के पढ्नु, तपाईँको कुनै पनि विद्यार्थी टिचर बन्छु भनेर पढ्ने ऊ छैन। अब मैले पढ्दा पनि म त 43 सालमा भर्ना भएको, हामी पढ्दा सायद त्यतिखेर एकदम कम थियो, फर्स्ट डिभिजन कम हुन्थे, सायद हामीसँग पढ्दा कोही पनि फर्स्ट डिभिजनवाला थिएन कि
एजुकेसन पढ्ने।
एजुकेसन पढ्ने, सेकेन्ड डिभिजन थर्ड डिभिजन होला।
अनि यो राज्यबाटै कतै चुक्या हो त यो? किनभने शिक्षण पेसालाई प्रमोट गर्न नसक्या हो।
त्यो के हो भने हाम्रो पालामा के थियो भने हामी पढ्दा के थियो भने हामीसँग साइन्सको टिचर, म्याथको टिचर, कतिपय ठाउँ अङ्ग्रेजी टिचर हुँदैन थियो।
के हुनु पर्थ्यो सर, के हुनु पर्थ्यो?
हामीले छिमेकी देशबाट पनि कतिपय मैले पढ्दा नि उता ल्याएको हाम्रो नि हाम्रो गणित विज्ञान हाम्रो गोरखपुरबाट आएकाले पढाउनु भएको मेरो पोखरामा पनि होइन।
हो हो, मलाई पनि गणित छिमेकी देशबाटै टिचर आएर पढाउनु भएको।
त्यतिखेर अब स्क्यारसिटी थियो, पछि उत्पादन एकदम राम्रो भयो हाम्रो शिक्षामा अथवा साइन्समा होइन। अब बिस्तारै त्यो फेरि डिक्रिज भएको छ होइन। त्यतिखेर राम्रो राम्रो मान्छे आइएससी गरेका मान्छे बिएड पढ्थे, त्यस कारण उहाँहरूको आइएससीको ब्याकग्राउन्ड पनि थियो अनि बिएड पढ्थे, उहाँहरूको पर्फेक्सन थियो, राम्रो पढाउनुहुन्थ्यो। अब त्यो उहाँहरूको मेहनतले मलाई लाग्छ शिक्षाशास्त्रबाट पढाएर थुप्रो तपाईँको चाहिँ एक्सपर्ट टिचर हामीले उत्पादन गर्न सकेनौँ कि सकेनौँ। अब मैले त धेरै देखाएको छु टिचिङ अब प्र्याक्टिकल हुन्छ नि बिएड इन्टरमिडिएटमा पहिला बिएडमा मास्टरमा तपाईँको विद्यार्थीले राम्रो गाइडेन्स पनि पाएनन् क्या, गाइडेन्स पाएनन्। नपाउँदाको कारण के हो भने उहाँले जे जान्नुहुन्छ त्यही पढाउनु। अब एउटा समस्या के हो भने मैले जसरी सिकेँ विद्यार्थी अवस्थामा, मलाई शिक्षकले जसरी सिकाउनु भयो, म मेरो रिफ्लेक्सन कक्षामा पनि त्यही हुँदो रहेछ क्या।
हो।
तर त्यो होइन, त्यो तरिकासित विद्यार्थीलाई त्यो सरल किसिमले सिकाइदिनु पऱ्यो नि त। अनि मैले भने तल कन्सेप्ट उनीहरूको धारणा प्रष्ट भएपछि माथिल्लो तहमा ऊ राम्रै ऊ सिक्दै जान्छ कि। अहिले जुन प्राइभेट सेक्टरमा कतिपय स्कुलमा एकदम राम्रो विद्यार्थीले एचिभमेन्ट किन ल्याएको छैन, त्यो तिनीहरू तलबाट त्यो कन्सेप्ट क्लियर भएर गयो कि। केही राम्रो हाम्रो पब्लिक स्कुलमा पनि विद्यार्थीहरू चाहिँ राम्रो गरेका छन्, ती चाहिँ स्कुलमा होस् घरमा होस्, अहिले त प्यारेन्ट्सले पनि राम्रै ध्यान दिन्छ नि त बच्चालाई, केही गाह्रो भयो भने अहिले त प्यारेन्ट्स पनि त क्षमता छ, सिकाउँछन् कतिपय ठाउँ, त्यसले गर्दा विद्यार्थीले गर्यो। जुन हाम्रो छ अब हाम्रो जुन अब गरिबीको रेखामुनि भएका कामदार समूह छन्, वर्कर ग्रुपहरू जो विद्यार्थीलाई छोराछोरीलाई समय दिन सक्दैनन्।
घर घरमा इन्टरनेट छ।
र अर्को चाहिँ फेरि अहिले त फेरि हाम्रो चाहिँ विदेशमा जाने बाबामा विदेश जाने का छोराछोरी यहाँ छन्, उनीहरूले त्यो घरमा पनि प्रपर गाइडेन्स पाएनन्। अब स्कुलमा पनि उनीहरूको धारणा प्रष्ट भएन कि, धारणा प्रष्ट नभएपछि के हुँदो रहेछ भने तपाईँको विद्यार्थीले त्यो प्रश्न के अरे स्पष्ट भएर अगाडि बढ्न पाउँदैन कि। मैले तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै मैले अहिले पनि मेरा धेरै थुप्रो स्टाफहरू अथवा साथीहरूलाई भन्छु कि अनि नेपाली शब्दकोश, बृहत नेपाली शब्दकोश राखेर यो ज्ञान शब्द खोज्नुहोस् त भन्छु कि साथीहरूलाई। भनेपछि उहाँहरूले खोज्नु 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 उहाँ एकदम अलमल दिन्छ। अलमलेपछि मैले चाहिँ बुझेँ उहाँले ज्ञान शब्द पत्ता लगाउनु हुन्न। अनि पछि मैले तरिका सिकाइदिएँ, यो किन हुँदैन भने यो त हामीलाई थाहै थिएन। यो मैले पाठ्यक्रममा कक्षा 5मा सायद 3, 4, 5मै छ शब्दकोश हेर्न सक्ने भन्ने त्यहाँ एउटा लर्निङ आउटकम छ क्या होइन। कक्षा 2मै छ थियो, अहिले के छ कक्षा 2मै के थियो भने त्यो ज्ञ क्ष त्र ज्ञ यी शब्द यी संयुक्त अक्षरहरू हुन्, यी अक्षरहरू यसरी बस्छन् भने त्यसको खण्डीकरण दिएको छ कि। अब त्यो अक्षरको मूल कुन हो त्यहाँ जानुपर्छ कि शब्दकोश हेर्नलाई, किन हदेखि उता हुँदैन नेपाली शब्दकोशमा, हदेखि उता शब्द हुँदैन कि, हको सिद्धिएपछि सिद्धियो, क्षको नि हुँदैन, त्रको नि हुँदैन, ज्ञको नि हुँदैन। अब मान्छे हदेखि उता छैन भन्छ कि, भनेपछि मलाई के लाग्यो भने हुन त यसले मैले पनि स्कुल पढ्दा भन्दा पछि जाने हो मैले पनि होइन, किनभने यो कुरा भनिएको छैन, किन त कक्षा 2मै दिएको थियो त्यतिखेर कक्षा 2 को कुरा हो त्यो। थियो मसँग त किताब 2 हो, यहाँ मैले सिकाउने शैलीमा पनि लेखाएको छु नि सल्लाह।
ओहो।
अब जस्तै अब मैले अहिले धेरै हामी बुद्धको कुरा गरेको छौँ होइन, यो बुद्धको जो नेपालीमा मैले बुद्ध इयरमा देखाएको त्यहाँ उल्टो लेखाएको छ कि, बुद्ध इयरमा आधा ध लेखाएको छ होइन। र गएर सोध्ने हो भने बुद्ध जुन हामीले हाम्रो भगवान् बुद्ध यिनको त्यो बलाई चाहिँ नि रसो उकार लगाएपछि जुन पछाडिको छ नि त्यहाँ दुईवटा अक्षर जोडिहाल्ने, त्यहाँ आधा कुन हो र सिङ्गो कुन हो भन्ने प्रश्न त्यसले जवाफ दिँदैन। अनि लेख्दा पनि के हुन्छ भने दमा कचाकुचो गराएको हुन्छ, कोही ओ जस्तो हुन्छ, कोही छ लेखेको छ, त्यो धलाई प्रश्न लेखेकै हुँदैन, ध हो भन्ने पनि कन्फ्युज हो मान्छेलाई होइन। अनि मैले टिचर ट्रेनिङमा मैले यो सिकाउँदै कि ल अङ्ग्रेजीमा भन्नुहोस् त भन्दै कि, अनि उहाँहरूले भन्छ BUDDHA भन्नुहुन्छ। अनि DHA पहिला त छुट्याउनुहोस्, DHA के हो? ध हो,
पछिल्लो चाहिँ डिएचए
DHA ध हो, डी के हो?
द।
आधा ध हो।
भनेपछि के रहेछ बुद्धमा? आधा द पुरा ध रहेछ भन्ने कुरो।
हो।
यो कुरो तपाईँको स्कुल एजुकेसन त 2-3 कक्षामै हो नि त यो। भनेर यी के हामी किन भन्दा यत्तिकै
भनेपछि सर यो त्यसो भए शिक्षकहरूले जुन अहिले चाहिँ नि समग्र शिक्षकहरू शिक्षण पेसा अपनाइरहनुभएका शिक्षकहरूको पनि कमजोरी हो, उहाँहरूलाई पाठ्यक्रम पनि थाहा छैन, लर्निङ एचिभमेन्ट भनेको पनि के हो थाहा छैन।
अनि सबैले थाहा छैन त भन्न नमिल्ला, तर के भने होइन यो यस्ता कुराहरू नि अब यी सामान्य यी यो एउटा कन्सेप्टको कुरो के यो प्रश्न भइदियो भने त्यस्ता हामी धेरै लेख्छौँ नि शब्द, प्रवर्धनमा लेख्छौँ होइन, अनि तपाईँको बद्ध भनेर लेखा हुन्छ, अरू पनि हुन्छ नि।
यो ज्वलन्त उदाहरण आयो नि त।
जस्तै विद्यालयमा नि अब त्यो कुन कुन अक्षर जोडिएर बनाएको छ त बी पछि होइन, पहिले त विद्यालय भन्छन् होइन, त्यो कुन कुन अक्षर जोडेर बनेको भन्ने कुरो त संयुक्त अक्षरको कुरो छ नि त। यी साना कक्षामा त्यो अक्षर चिनारीमा सिकाएको हुन्छ, त्यो चाहिँ प्रष्ट पार्ने पहिला शिक्षक छ्याङ्ग हुनुपर्छ सिकाउने मान्छे। मैले यो दृष्टान्त मात्रै दिएको क्या, यस्ता अरू पनि हुन्छन्।
ओके,
जस्तै तपाईँले तपाईँको के अरे ए स्क्वायर ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2A plus B square भन्दा हामी त त्यो सूत्र घोक्या हो नि त, त्यो भयो कसरी त त्यो?
A plus B A plus C गुणा गर्नु पर्यो,
ओ त्यो कुरो त थाहा हुनु पऱ्यो नि।
सिकाउनु पर्यो, कन्सेप्ट दिनु पर्यो,
अनि यो त सूत्रबाट आएको भनिदियो भने त विद्यार्थीले सूत्रबाट आएको, भोलि उसले विद्यार्थीलाई पढाउनु पनि सूत्रबाट आएको भनिदिन्छ नि त। यो त फर्मुला हो, तर त्यो फर्मुला पनि बनाएको छ।
हो
हुन त त्यो लेभलको विद्यार्थीले यो कन्सेप्ट ग्रहण गर्न सक्छ सक्दैन दोस्रो कुरा, त शिक्षक त प्रश्न हुनु पर्यो नि त, शिक्षक प्रश्न हुनुपर्छ।
हुनु पर्यो। ओके ओके, सरलाई म अब अलिकति कक्षा कोठातिर लिएर जान्छु है त सर। वास्तवमा हाम्रो कक्षा कोठाको समस्या के हो सर?
कक्षा कोठा त वास्तवमा त्यो क्लासरुम हाम्रो अहिले त धेरै राम्रो पनि बनाएको छन् भुइँचालो पछि होइन, तर त्यो लिभिङ भएन, जीवन्त भएन क्या कक्षा कोठा।
मैले सरलाई ठ्याक्कै भन्नुभयो भुइँचालो पछि राम्रा बनेका छन् भनेर, अहिले त सामाजिक सञ्जालतिर विभिन्न खाले छाप्रा छाप्रीका पनि आइराखेका हुन्छन् होइन। मैले भौतिक संरचना भन्दा पनि त्यो लिभिङ क्लासरुम जुन जीवन्त कक्षा कोठा भन्नुभयो नि, त्यो लिभिङ क्लासरुमको त्यसको चाहिँ रिक्वायरमेन्ट्सहरू, त्यसका चाहिँ के हुन्, पार्ट्सहरू के हुन्?
जीवन्त हो। अब तपाईँको चाहिँ त्यो बसाइ व्यवस्था, भेन्टिलेसन, हावा चल्नुपर्ने, प्रकाशको व्यवस्था, त्यो एउटा फिजिकल पार्ट भयो।
भौतिक पाटो हो, फिजिकल पाटो,
त्यो टिचरले त्यसलाई चाहिँ तपाईँको विद्यार्थीहरूलाई त्यो अब सिक्नलाई उत्प्रेरित गराउने त्यो चाहिँ चाहियो कि त्यो होइन। अब मेटेरियलको प्रयोग चाहियो, सामग्रीहरूको, र त्यो तपाईँको सिकाउनलाई नै त्यो सबै कुराको लागि तपाईँको यो के अरे भौतिक वस्तु पनि चाहिँदैन। अहिले तपाईँको बोर्डको प्रयोग गरेर बोर्डमै हामीले त्यसको मल्टी प्रयोग गरेरै गराउन सक्छौँ।
मल्टिमिडियाबाट,
जस्तै सबभन्दा लिभिङ बनाउने भनेको म एउटा सानो इक्जाम्पल दिन्छु, मैले त्यहाँ लेखेको हुन्छु किताबमा होइन। जस्तै सजीव र निर्जीव पढाउनु पऱ्यो कक्षा 4 का बच्चालाई भन्यो भने अब शिक्षकले सास फेर्ने, यो गर्ने त्यो गर्ने भन्यो, त्यसलाई के गर्नु पऱ्यो भने त्यो आगमन विधिबाट लानु पऱ्यो क्या, इन्डक्टिभ मेथडबाट क्या होइन।
इन्डक्टिभ मेथडबाट,
भनेपछि त्यहाँ बच्चाहरूलाई के भन्न सकिन्छ भने आज विद्यार्थी स्कुल घरबाट स्कुल आएको छ नि, त्यो बेला उनले के के देखे त, त्यो शिक्षकले बोर्डमा सबैलाई भन्न लाउने, बोर्डमा टिप्ने सेकेन्ड, अनि तिनलाई फरक फरकमा राख्ने, राखेपछि अनि बच्चालाई सोध्ने कि ल के देख्यो आज भन्दा मैले गाई देखेँ बाटो भने, गाई सानो ठुलो ठुलो देख्यो, यस पहिला सानो थियो थिएन भन्दा त बच्चा हुँदा सानो हुन्छ भने चाहिँ त्यो बढ्दो रहेछ होइन। केही खाएको देख्यौ तिमीले? अँ खाएको थियो भनेपछि त्यसले खाँदो रहेछ होइन। केही तपाईँको दिसा पिसाब गरेर देख्यौ? पिसाब गरेको थियो, त्यो रहेछ। हिँड्यो कि हिँडेन? हिँडेको थियो। सास फेरेको थिए थिएन? सास फेरेको थियो। त्यो गाईले बाछा पाउँछ पाउँदैन? पाउँछ, प्रजनन पनि हुँदो रहेछ होइन। अनि त्यो चाहिँ अब के अरे अलि बुढो भएपछि मर्छ कि मर्दैन? मर्दो रहेछ। यी क्यारेक्टरहरू बच्चाहरूलाई नै भन्न लाउने कि। अनि अर्कोले के देख्यो? बस देख्यो, बस हिँड्छ हिँड्दैन? हिँड्छ भन्छ उसले। अब त्यहाँ त अब कन्ट्राडिक्सन आयो नि, गाई पनि हिँड्छ बस पनि हिँड्छ। अनि त्यसले केही खान्छ खाँदैन? खान्छ, त्यसले डिजेल पेट्रोल खान्छ।
फेरि खाने पनि रहेछ। त्यसले केही फ्याँक्छ कि फ्याँक्दैन, हावा धुवाँ फ्याँकेको थियो त्यो पनि। अब अर्को कुरा आउने भयो, त्यसो भए यो सानोबाट ठुलो हुन्छ, बढ्छ कि बढ्दैन त बढ्दैन। यसले बच्चा बच्ची पाउँछ पाउँदैन, होइन पाउँदैन भनेपछि यो मर्छ कि मर्दैन भन्दा मर्दैन, यो त यो सास फेरे देख्यौँ देखेन भने यो चाहिँ त निर्जीव रहेछ। यी क्यारेक्टर भयो भने, यी विशेषता भयो भने यो निर्जीव हो, यो विशेषता भयो भने सजीव हो। अब त्यो भन्दै जाँदाखेरि फेरि रुखको कुरा आउँछ, रुख देख्यो होला एउटाले बढ्छ पनि भन्छ, सास फेरेको त हामीले देख्दैन भन्छ होइन, फेरि काट्दियो मर्छ फेरि। यस्ता विभिन्न बाटो बच्चाहरूलाई, त्यही बच्चाहरूलाई विद्यार्थीलाई नै प्रयोग गरेर
भनेपछि कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउनु के अरे प्रयोग गर्नु पर्यो अथवा उनीहरूलाई चाहिँ पार्टिसिपेट गराउनु पर्यो।
अब उनीहरूबाटै भयो भने उनीहरूले छर्लङ्ग हुन्छ।
त्यो भनेको चाहिँ लिभिङ क्लास, जीवन्त कक्षा हो।
जीवन्त कक्षा
अब त्यसमा चाहिँ शिक्षकको भूमिका के हो?
मोटिभेटर हो नि त, क्याटालिस्ट हो कि, उसले सोध्छ होइन, उसले बच्चा
ओके। अब त्यसको लागि अब चाहिँ नि टिचर्स लिडरसिपको नजरबाट हामी हेरौँ, त्यसको लागि चाहिँ टिचर लिडरले चाहिँ त्यो कक्षा शिक्षकलाई अथवा विषय शिक्षकलाई कसरी मोटिभेट गर्ने, त्यसको उत्प्रेरित कसरी गर्ने?
एउटा त
किनभने पहिलो त शिक्षक उत्प्रेरित हुनु पर्यो नि त।
यो तपाईँको एउटा टेक्निक थाहा नपाएर, टेक्निक चाहिँ अभ्यास नभएर हुन्छ होइन। टेक्निक हामी त्यसो टिचर ट्रेनिङ भन्छौँ नि, समय समयमा उहाँलाई रिफ्रेसर ट्रेनिङ दिने, यो गर्ने, नयाँ टेक्निक आयो भने देखाउने होइन। अब तपाईँको चाहिँ कतिपय चाहिँ के हुन्छ भने कक्षा कोठामा पनि हामीले ट्रेनिङमा सिकाउँछ हाउस रुल बनाएर, अनि त्यहाँ जब चार्ट बनाएर उहाँहरूलाई त्यहाँ विद्यार्थीहरूलाई त्यो कक्षा कोठा सफा गर्न उनीहरूलाई लाउने, यसो जिम्मेवारी पनि दिने, उहाँहरूको भूमिका दिने, उहाँहरूलाई लिडर बनाउने बच्चाहरूलाई भन्ने कुरा चाहिँ हामीले ट्रेनिङमा सिकाएको छैन। एउटा कुरा के हो भने ट्रेनिङमा जति हामीले सिकाएको हुन्छ भने टिचरहरूलाई त्यो कक्षामा रिफ्लेक्सन हुँदैन कि, सबै त हुँदैन, अनि हुने सम्भव पनि हुँदैन, किनभने त्यो अनुसारको इन्भाइरोमेन्ट हुन्छ। र ट्रेनिङ सेन्टरको क्लासरुम र उहाँको क्लासरुम त फरक हुन्छ। तपाईँ त्यसलाई म्याक्सिमम् चाहिँ प्रयोग गर्ने गऱ्यो भने हामीले चाहेको कक्षा लिभिङ बनाउन सक्छौँ। दोस्रो यसको बाधा के छ भने हामीले ट्रेनिङ दिएको र ट्रेनिङ नदिएको टिचरहरू एकै ठाउँ हुन्छ कि, एउटाले मरिमरि काम गरिरहेको हुन्छ, प्रयास गर्छ, अर्कोले गर्दैन, अनि बिस्तारै त नगर्ने नि हुन्छ कि, अब त्यो गर्ने पनि त्यो टोटल इन्भाइरोमेन्ट त्यो भनेको स्कुल लिडरसिपले गर्ने हो कि, हेड टिचर स्कुल म्यानेजमेन्टले त्यो टिचरहरूलाई कसरी तपाईँको चाहिँ अब हाम्रोमा के छ भने काम गर्दा र नगर्दा कुनै को विद्यार्थी सबै सब्जेक्टमा 4 आयो, कसैको तपाईँको 2 पनि आएको छैन भने पनि त्यो खासै त्यो रिकग्निसन खासै हुँदैन।
ओके।
त्यो विषय सजिलो थियो र आयो होला भन्छ, यताउता गर्छ भनेपछि विषय सजिलो र गाह्रो छ। अहिले विद्यार्थीलाई अङ्ग्रेजी विषय धेरैलाई गाह्रो लाग्दैन प्राइभेट सेक्टरमा, त्यो सजिलो किन त्यो एक्सपोजर पायो नि त, त्यो पायो भने त्यो गणित पनि विद्यार्थीलाई गाह्रो लाग्दैन, विज्ञान पनि गाह्रो लाग्दैन क्या।
हो।
तर त्यो एक्सपोजर पाएन, सानैदेखि कन्सेप्ट चाहिँ प्रष्ट हुन सकेन, धारणा प्रष्ट भएन, अनि पाइल अफ भयो, नजान्ने कुरा थुप्रिँदै थुप्रिँदै गयो। जस्तै ऐकिक नियममा मलाई पनि विद्यार्थीमा लाग्थ्यो, सुरुमा लाग्थ्यो कस्तो अवस्थामा भाग गर्ने, कस्तो अवस्थामा गुणन गर्ने भन्ने मलाई कन्सेप्ट क्लियर नभएर म कैयौँ दिन त्यसमा दिक्क भएँ कि।
गुणा गर्ने।
अनि मलाई त्यसपछि के आयो भने त्यो के अरे ऊ आयो कि त्यो के अरे एरिया बनाउने, एरिया निकाल्ने होइन, क्षेत्रफल निकाल्ने।
क्षेत्रफल निकाल्ने।
अब मेरो म त पछाडि पऱ्यो नि त, त्यसको लागि मैले थप अर्को मान्छेसँग पढ्नु पऱ्यो कि होइन।
हो।
मलाई त्यो अनि उसले मलाई प्रश्न बनाइदियो कि, भनेपछि के भने म कक्षामा प्रष्ट भइनँ होइन। अनि फेरि तपाईँको के हुन्छ भने टिचरहरूले, मैले अस्ति पनि कुरा भनेको थिएँ, यो म्याथमेटिक्स पढाउने टिचरहरूले त्यो ऊ पढाउनुहुन्न कि त्यो माथिको एक्सर्साइज के अभ्यास हुन्छ नि, अभ्यास पढाइदियो भने तल आएको भेराइटीहरू प्रष्ट हुन्छ होइन।
एकैपल्ट चाहिँ नम्बरबाट सुरु गर्नु जानुहुन्छ, थ्योरी पढाउनु।
अब सिधै प्रब्लममा छिर्नुहुन्छ, 1 नम्बर गरिदिनुहुन्छ, 10 नम्बर गरिदिनुहुन्छ, अनि 20 नम्बर गरिदिनुहुन्छ, सकियो। अब त्यो बिचमा कतिपय चाहिँ के अरे फरक हुन्छ नि। जस्तै जोड सिकाउँदाखेरि सुरुमा 1 अङ्कको 2 अङ्कको होला, हात नलाग्ने होला, अब पछि हात लाग्ने होला होइन। त्यो चाहिँ विद्यार्थीले त्यो त्यस्ता मोडलहरू अभ्यास गर्दै गयो भने उनीहरू समस्या समाधान गर्न सक्छन्।
ओके।
अब ती कुराहरू नसिकाइदिँदाखेरि जस्तो किताब अरू अन्य जस्तै नेपाली, अङ्ग्रेजी, सामाजिक विज्ञानको त्यहाँ टेक्स्ट बुक टिचिङ भने मैले धेरै देखाएको छैन, मैले कहीँ पढाएको छु, मैले लेख्न पनि लेखाएको छु, how to teach the text book भने नि, टेक्स्ट बुक कसरी पढाउने त? टेक्स्ट बुक पढाउन अगाडि त त्यो कन्टेन्ट पाठ्यक्रममा त्यो अब्जेक्टिभ के हो भने त टिचरले थाहा पाउनु पर्ने।
थाहा पाउनु पऱ्यो।
आजको पाठबाट विद्यार्थीले के गर्न सक्ने हो त? एउटा पहिला चाहिँ मेरो सेरोफेरो भन्ने थियो पहिले 50 सालमा, त्यो श्री गुरुङ भन्ने एउटा पाठ थियो मेरो सेरोमा, 3 कक्षा 2 कक्षा कति थियो। श्री गुरुङको नाममा त्यहाँ के सिकाइएछ भने विद्यार्थीलाई आफ्नो नाम भन्न सक्ने, आफ्नो बाको नाम भन्न सक्ने, आमाको नाम भन्न सक्ने, बाबुको पेसा भन्न सक्ने, आफ्नो ठाउँ भन्न सक्ने, अनि यस्ता यस्ता छन् होइन, आफ्नो गाउँठाउँको बारेमा भन्न सक्ने। तर पढाइदिए के हो भने श्री गुरुङ पढाइदिए। श्री गुरुङ चितवनमा बस्छ, उसको बा किसान हुन्, आमाले खेतीपाती गर्छन् पनि किसान हुन्, हजुरबाले व्यापार गर्छन्, बस। अब बच्चाले के सक्न भन्न सक्ने, श्री गुरुङको हजुरबाले के गर्छन्, व्यापार गर्छन्, श्री गुरुङको आमाले के गर्छन्, खेतीपाती गर्छन्, तर आफ्नो आमाले के गर्छन् भन्न सक्ने भनेको।
भन्न सकेन।
तर हाम्रो पाठ्यक्रम हेरेको भए विद्यार्थीले आफ्नो आमा बाको नाम, पेसा, व्यवसाय भन्ने सक्ने भनेको नि। त्यसै त अल क्लासरुमको विद्यार्थीले सबैले आफ्नो भन्न सक्ने हुनु पऱ्यो नि त।
सरले चाहिँ नि शिक्षण सिकाइ प्रक्रियामा नै हामीले अलिकति इम्प्रुभमेन्ट ल्याउनुपर्छ ताकि हामीले चाहिँ यसको लर्निङ अब्जेक्टिभ के हो, लर्निङ आउटकम के हो, यो कुरामा टिचरहरू क्लियर हुनुपर्छ भन्ने कुरा।
हो, अर्को म एउटा भन्छु त्यो टेक्स्ट बुक टिचिङ के, टेक्स्ट बुक टिचिङ त पहिला पाठ हुँदाखेरि के हुन्छ, तल सुरुमा एउटा हेडिङ हुन्छ कि पाठको शीर्षक हुन्छ नि, जस्तो पृथ्वीनारायण शाहको ल सामाजिकमा पृथ्वीनारायण शाह रहेछ, त्यो पृथ्वीनारायण शाह भनेको के त, त्यो हेडिङ हो नि। त्यो हेडिङको बारेमा छलफल गर्नु पऱ्यो क्या कक्षामा विद्यार्थीले के
त्यो कुरा त त्यो दिएकै हुन्छ नि, अहिले त तपाईँको दिएकै छ।
होइन, त्यो त पछि हाम्रो त टिचिङमा आउँछ नि। टिचरको भूमिका के त, त्यो विद्यार्थीले पढिहाल्छ नि त। टिचरको भूमिका के त पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाहको बारेमा किताब बन्द गर्ने, ल भन्न लाउनु न कसैले के कन्सेप्ट भन्न, ए हाम्रो गाउँको एउटा के अरे कार्पेन्टर पनि भन्न सक्ला नि त, त्यही नाम भएको कोही छ भने। अब विद्यार्थीमा त्यो बारेमा के छ त कन्सेप्ट? यत्तिकै सरलाई एउटा नाम भनिदिउँ रणबहादुर शाह भनेपछि सरले त एउटा कन्सेप्ट बनाउनु भयो नि, जुन तपाईँलाई थाहा छ, अथवा विद्यार्थीले त सुनेको थियो कि हाम्रो बाले त घरमै भन्नुभएको थियो, अथवा दाइले भन्नुभयो, दाइले यो पढ्नुभएको थियो, केही न केही त शीर्षकको बारेमा छलफल गर्नु परेन कक्षामा। त्यो यत्रो किताब वर्षभरि पढाउने हो नि त, 3 महिना सकिन्छ होइन, त्यही भएर डिजाइन गरेको छ टेक्स्ट बुक डिजाइन। त्यसपछि के हुन्छ, त्यहाँ चित्र हुन्छ, पृथ्वीनारायणको चित्र छ, फोटो छ, यस्तो गरेको फोटो हुन्छ नि।
हो,
अब त्यहाँ उनीहरूले भने यो टिचरलाई विद्यार्थीलाई सोध्ने यो को मान्छे हो, के गरेको छ, यसले कस्तो कपडा लगाएको छ होइन, अनि यो शिरमा के लगाएको हो, त्यो त राजा हो, यस्ता यस्तो के होला नि। त्यसपछि त्यहाँभित्र के छ, टेक्स्ट छ, पाठ हुन्छ नि त। अब त्यो पाठ पढाउने त अब विभिन्न तरिका छन्। त्यो पछि लास्टमा के हुन्छ सर भने त्यहाँ अभ्यास छ,
मूल्याङ्कनको पाटो।
अभ्यास। त्यो अभ्यास भनेको पहिला पहिला त्यसलाई के भन्छ, नमुना अभ्यास भन्थ्यो, नामै नमुना अभ्यास भन्थ्यो। त्यो नमुना हो, यस्तै अरू पनि बनाऊ भने हो टिचरलाई। र पृथ्वीनारायण शाहको यो नेपालीमा पढायो भने त जीवनी हो, नेपालीमै हुनसक्छ नि त शीर्षक। अब नेपालीमा पढाउने र सामाजिक पढाउने त फरक छ, त्यो त हिस्ट्री हो होइन, त्यहाँ कन्टेन्ट ओरिएन्टेड हुन्छ, यहाँ भाषाको सिप ओरिएन्टेड हुन्छ, ल्याङ्ग्वेज स्किल ओरिएन्टेड हुन्छ, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ।
हो, यो कुरा चाहिँ बडा इम्पोर्टेन्ट सरले भन्नुभयो।
अब त्यो चाहिँ तपाईँलाई के गर्ने, पृथ्वीनारायण शाहको नेपालीमा जीवनी छ भने ल तिम्रो हाम्रो गाउँको कोही मान्छे छ भने त्यसको जीवनी लेख भन्नु पऱ्यो नि त, उसलाई त हामीले लेख्न सिकाउने हो नि त। भनेपछि के के चाहिँदो रहेछ जीवनीमा? जन्म चाहिँदो रहेछ होइन, उसको परिवारको बारेमा चाहिँदो रहेछ, उनले गरेको योगदान चाहिँदो रहेछ, उसको मृत्यु कहिले भयो, मृत्यु भएको मान्छे रहेछ भने ए भनेर एउटा फ्रेममा यो त्यो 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 किसिमले पढाइदियो भने, सिकाइदियो भने प्रश्न हुन्छ जस्तो लाग्छ है।
ओके, भनेपछि सबैभन्दा पहिला चाहिँ टिचर अथवा प्रशिक्षक चाहिँ शिक्षक चाहिँ क्लियर हुनु पर्यो है सब्जेक्ट म्याटरमा अथवा पेडागोजीमा अथवा टिचिङ लर्निङ प्रोसेसमा भन्ने कुरा गर्नुभयो।
हो
अब सरसँग अघिल्लो खण्डमा हामीले अलिकति आचरण र संस्कारको कुरा गरेका थियौँ, किनभने आचरण र संस्कार शिक्षाले सिकाएन भने त्यो शिक्षा लङ्गडो शिक्षा हो भनी भनिन्छ होइन। अब त्यसो भने हाम्रो चाहिँ जुन नेपाल भनेपछि पूर्वीय दर्शनको उद्गम स्थल, अब शाक्यमुनि बुद्धको जन्मस्थल होइन, अब भगवान बुद्धले दिनुभएको शिक्षा संसारभरि नै एकदमै लोकप्रिय, उत्कृष्ट, अति वैज्ञानिक शिक्षा भनिन्छ होइन। यो अब सर एउटा अध्येता पनि भएको कारणले गर्दा सरलाई के लाग्छ हाम्रो बौद्ध शिक्षा भगवान बुद्धले दिनुभएका उपदेशहरूलाई यो शैक्षणिक क्रियाकलापमा हामीले जोड्न सक्छौँ होला सर?
अनि सकिन्छ नि त होइन, सकिन्छ नि। अब तपाईँको बुद्धको
हामीले खालि बुद्धको जीवनीहरू पढायौँ होइन, बुद्ध हाम्रो नेपालमा जन्मेका हौँ भनेर क्याम्पेन चलायौँ,
त्यो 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 तपाईँको अब लुम्बिनीमा जन्मिनु भयो, आमा मायो, त्यो शुद्धोधन, यी एउटा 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 इतिहासको कुरो भयो होइन उहाँको बारेमा।
उहाँको शिक्षालाई चाहिँ हामीले कसरी जोड्न सक्छौँ?
अब उहाँको चाहिँ जुन छ नि तपाईँको हाम्रो चार आर्य सत्यको कुरा छ नि होइन, चार आर्य सत्य हो, त्यसपछि पञ्चशीलको कुरा छ होइन।
हजुर हजुर।
मलाई त सबभन्दा बढी यो पञ्चशीलको कुराहरूमा अभ्यास गराउनु पाएँ बच्चाहरूलाई। झुट बोल्नु हुँदैन भने नि होइन, अहिंसा, झुट बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, मद्यपान व्यभिचार गर्नु, मद्यपान गर्नु हुँदैन, यी छन् नि।
चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन,
वास्तवमा यसले हो नि त हामीलाई आचरण सिकाएको, आचरणै यही हो नि त।
फाउन्डेसन त यो हो नि, यही हो।
यति शिलमा बस्न पऱ्यो भने, बसियो भने होइन, यति हाम्रो जीवन त सरल भइहाल्छ नि होइन।
त्यही त।
जस्तै यो तपाईँको चोरी गर्नु हुँदैन, अब यसलाई त तपाईँको के हो भने
त्यो जोड्ने चाहिँ कसरी छ? तपाईँ एउटा पाठ्यक्रम निर्माता पनि हुनुहुन्छ होइन? अहिले यो गोम्पा शिक्षाहरू जुन छ, गोम्पा शिक्षाको पाठ्यक्रम अथवा यो परम्परागत शिक्षाको जुन कन्सेप्ट आएको छ होइन, त्यसमा जोड्ने प्रयासहरू भएको छ। खास गरिकन गोम्पा विद्यालयहरूमा लामा भिक्षुहरूलाई, आनीहरूलाई पढाउँदाखेरि ती कुराहरू आएका छन्। तर यो हामीले जेनरल एउटा चाहिँ सामुदायिक विद्यालय अथवा निजी विद्यालयहरूमा पनि यस्ता खालका कन्सेप्टहरू कसरी लैजाने सर?
अनि त्यो तपाईँको चाहिँ के अरे गोन्पाहरूमा पढाइ भएर मात्रै पुग्दैन नि त हामीलाई होइन।
हो,
हामीलाई त यो जेनरल एजुकेसनमै चाहियो होइन। मैले
भगवान् बुद्धको शिक्षा त जेनरल एजुकेसनमा लानु पर्यो,
कहिलेकाहीँ साथीहरूलाई भन्छु कि अब तपाईँको हामी बुद्ध हाम्रो देशमा जन्मिनु भयो, उहाँले यत्रो तपाईँको जुन उहाँको सन्देशहरू छन् होइन, अब जुन आर्य सत्यका कुरा छन्, पञ्चशीलका कुरा छन्, अष्टाङ्ग मार्गको कुरा छन् होइन, यी कुराहरू त पहिला त परिपालन हामीले गर्नु पऱ्यो नि होइन।
अष्टाङ्गिक मार्ग छ।
त्यो टिचरले पनि के गर्नु, विद्यार्थीलाई जब पञ्चशीलको कुरा सिकाउनु त ऊ पनि पालन गर्नु पऱ्यो नि त होइन। थ्योरी भनेर कुरा त भएन, ऊ झुट बोल्नु भएन, उसले मद्यपान गर्नु भएन होइन, व्यभिचार गर्नु भएन, चोरी गर्नु भएन, हिंसा गर्नु भएन, त्यो त बच्चाले हेर्छ नि त। त्यसले गर्दाखेरि एउटा त तपाईँको यो हाम्रो यो जुन सामान्य यसको कन्सेप्ट दिने एउटा कुरा भयो होइन। सबैले के अरे जुनसुकै धर्मले पनि त राम्रो पक्ष नै भनिरहेछन् नि होइन। मुस्लिम, अब इसाई, हिन्दू, बुद्ध होइन, यी सबै तपाईँको अब यो हाम्रो के जैन होइन, यिनका जुन त्यो जुन इपिडिमोलोजीको होइन, एन्जियोलोजीको होइन, यी कुराहरू त सबै थियोलोजीको कुराहरू सबै चाहिँ यिनका तत्त्वमीमांसा, ज्ञानमीमांसा कुरा, मूल्यका कुराहरू छन् नि।
थियोलोजी
यी त सबै कुराहरू त हामी थ्योरी मात्रै पढ्यौँ नि त। त्यसैले यसले प्र्याक्टिकल्ली तपाईँको चाहिँ विद्यार्थीलाई अभ्यासै गराउनु पऱ्यो कि वास्तवमा।
कसरी गराउनु सर? यो पाठ्यक्रममा जोड्ने कि अथवा एक्टिभिटिजमा लैजाने कि?
यो एक्टिभिटीमा लानुपर्छ कि पाठ्यक्रममा त एउटा कन्टेन्ट राख्दा भइहाल्यो।
जस्तै कसरी एक्टिभिटिजमा कस्तो खाले एक्टिभिटिज जोड्ने सर हामीले?
अब यो तपाईँको झुट नबोल्ने भन्ने छ नि होइन, यसमा तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो कुनै काम दिएर अब बुद्धको पञ्चशीलको बारेमा के अरे वक्तृत्व कला गरेर त केही अर्थ रहेन नि त। वक्तृत्व कला त राम्रो भनिदिन्छ नि, निबन्ध लेखा भने राम्रो लेखिदिन्छ, तर त्यो त संस्कार व्यवहारमा देख्नु पर्यो नि।
व्यवहारमा त्यसलाई कसरी उतार्ने हो?
झुट बोल्छ कि बोल्दैन, केही तपाईँको टास्क दिने, बच्चाहरूलाई काम दिने, त्यो सम्पन्न गर्छ कि गर्दैन, घरमा प्यारेन्ट्ससँग चाहिँ सम्पर्क गर्ने, यसले के गर्यो, यो हाम्रो यहाँ त यो भने त्यो स्कुलमा घरमा गरे कि गरेन भनेर त्यो प्यारेन्ट्सहरूसँग लिने। यो बच्चाहरूलाई यो फेरि तपाईँको कस्तो भने यो टिचरले मात्रै हुँदैन कि संस्कारको कुरा, प्यारेन्ट्ससँग उति नै जोडिन्छ, अभिभावकसँग। अभिभावकले पनि घरमा चाहिँ टिचरले सँगसँगै अभिभावकले पनि सिकाउनु पऱ्यो यो होइन। हामी के भन्छौँ, हिंसा गर्नु हुँदैन। घरमा के अरे त्यो के अरे प्यारेन्टले कुकुर काटेको छ त्यहाँ होइन, अथवा हिंसा भनेको त अरू पनि हुन्छन् नि, फोहोर बोल्ने, गाली गर्ने, पिट्ने, यस्ता उस्ता हुन्छ नि, त्यो पनि हिंसा हो नि त। त्यसले गर्दाखेरि यो त प्यारेन्ट्स टिचरले संयुक्त रूपमै गर्नुपर्छ। र कहिलेकाहीँ तपाईँको यस्ता कुराहरू त प्रवचनको माध्यमबाट जो उनीहरूले रेस्पेक्ट गरेका छन् नि, जस्तै तपाईँको समुदायमा तपाईँलाई राम्रो मान्छे तपाईँले गर्यो नि त स्कुलमा कहिलेकाहीँ विद्यार्थीहरूसँग प्रवचन गर्ने, उनीहरूसँग कुराकानी गर्ने गर्नुपर्छ। त्यसले पनि हामीले राख्न सक्छौँ। अब पाठ्यक्रममा त टेक्स्ट बुकमा त एउटा पाठ राख्नु त ठुलो कुरो भएन।
जस्तै कि सर, अब यो सरले चाहिँ नीति निर्माणको क्षेत्रमा पनि काम गर्नुभएको छ होइन। अब यो जुन हामीले देखिराखेका छौँ अहिले, हामीले यो चर्चामा पनि ल्यायौँ, भगवान् बुद्धका शिक्षाहरू चाहिँ वास्तवमा जोड्न आवश्यक छ विद्यालय शिक्षामा भनेर भन्नुभयो नि। नीतिगत तहबाट यो छलफल भएको छैन यस्ता खाले कुराहरूमा कि अब यो चर्चा त धेरै हुन्छ होइन, सबैले भन्छन् जब बौद्ध जयन्ती आउन आँट्छ त्यहाँबाट सबैले त्यही कुरा गरिरहेका हुन्छन्, तर एउटा नीतिगत हिसाबमा एउटा चाहिँ राष्ट्रको एउटा नीति बनाउँदाखेरि त्यो हिसाबले हामीले बौद्ध शिक्षालाई चाहिँ मूलधारको शिक्षामा जोड्नुपर्छ है अब भन्ने हिसाबले चर्चा परिचर्चा हुँदैन सर?
अनि त्यो एउटा एकमुष्ट मोटो रूपमा चाहिँ छ होइन, त्यो परम्परागत शिक्षा भनेको। अब फेरि बौद्ध शिक्षा मात्रै गर्नु भन्न पनि मिलेन, किनभने हामीसँग अरू पनि छन् नि होइन, हिन्दू छ, जैन पनि होला अथवा मुस्लिम छ होइन।
अरू धर्म पनि छन्, मुस्लिम मदरसाहरू चलिरहेछ,
अब अहिले क्रिस्चियनको त हामीले छुट्टै गरेका छैन, हाम्रो तिनवटा छन् नि हाम्रो, गुरुकुलको आश्रमको भयो, गोन्पा विहारको भयो, अनि त्यसमा अनि मद्रासाको, यी तिनलाई भने एकमुष्ट भनेको छ।
मदरसाको
तर ती कुराहरू पाठ्यक्रममा अथवा हाम्रो टेक्स्ट बुकमा त्यो के अरे इम्बेडेड भएर चाहिँ त्यति बुद्धको त थोरै जीवनी अथवा वैज्ञानिक थोरै जीवनी कहीँ होला, कुनै उसमा होला, तर ती जीवनीका कुरा भए जुन यो जुन आर्य सत्य अनि तपाईँको चाहिँ पञ्चशील र अष्टाङ्ग मार्गको कुरा खास त्यसरी चाहिँ भएको जस्तो मलाई लाग्दैन।
राष्ट्रिय विभूति भनेको छ, शिक्षा र दर्शन चाहिँ
ती चाहिँ राख्नुपर्ने हुन्छ वास्तवमा। अब त्यो छुट्टै विषय राख्नलाई गाह्रो हुन्छ हेर्नुहोस्, छुट्टै त्यही विषय नै राख्ने, अब फेरि अर्को विषय थपिन्छ होइन।
हो।
तर यो चाहिँ तपाईँको अहिले जुन हामीले नैतिक शिक्षा भनौँ, के अरे मानव मूल्य शिक्षा भने नि हो, त्यस्तोमा राखेर कमसे कम
यो चाहिँ तपाईँको थ्योरिटिकल भन्दा पनि यो बढी प्रायोगिक किसिमले जानुपर्ने भएको हुनाले यसलाई चाहिँ प्रायोगिक हिसाबले चाहिँ इम्प्लिमेन्ट गर्न
ओ ओ ओ ओ अब अर्को कुरा के भने हाम्रो त्यो स्कुलको टिचर कम्युनिटीको पनि कुरो हुन्छ कि अब हामी धार्मिक शिक्षा दियो भने त फेरि मान्छेले फेरि फेरि प्रश्न उठाउँछ हेर्नुहोस् होइन।
अर्कै किसिमको।
तर हाम्रो धार्मिक शिक्षा भन्दा पनि बुद्धका सन्देशहरू, बुद्धका उपदेशहरू अथवा बुद्ध शिक्षाका कुराले हाम्रो जीवनमा हामी त सबैले एक्सेप्ट गरेकै कुरा हो नि, झुट बोल्नु त कहिले हुन्छ भनेर प्यारेन्टले पनि भन्दैन नि त होइन। होइन,
ओके, अब म सरलाई एउटा मैले सरले लेख्नुभएको किताब यो सिकाउने शैली लिएर आएको छु। यो मैले धेरै वर्ष अगाडि पढ्ने अवसर पाएको थिएँ। एकदमै राम्रो, सरले आफ्नो अनुभवलाई जोडेर र एउटा शिक्षकको लागि अथवा विद्यालयसँग जोडिएकाहरूको लागि यो अत्यन्त ज्ञानवर्धक र पठनीय सामग्री मैले पाएँ र मैले यो पढेँ। यसमा चाहिँ मैले सरलाई यसमै रहेर केही कुरा सोध्छु। सरले यसमा लेख्नुभएको छ पाठ्यपुस्तक बिना शिक्षण भनेर एउटा टपिक्स रहेछ क्या। अब हामीहरू चाहिँ के छ भन्दाखेरि पाठ्यपुस्तक बिना, किताब बिना पढाउनै सकिँदैन भन्ने कन्सेप्ट छ नि त। तर सरको चाहिँ यहाँ आयो के भन्दाखेरि पाठ्यपुस्तक बिना शिक्षण भनेर आयो होइन। यो के हो? यो पाठ्यपुस्तक बिना शिक्षण गर्न सकिन्छ सर? सकिन्छ भने कसरी सकिन्छ सर?
गजबले सकिन्छ नि।
कसरी सकिन्छ?
पाठ्य पुस्तक भनेको शिक्षकलाई होइन, शिक्षकलाई एउटा सन्दर्भ सामग्रीमा प्रयोग गर्ने हो। पाठ्यपुस्तक भनेको त विद्यार्थीलाई हो
त्यसमा त धेरै काम गर्नुपर्छ नि त शिक्षकहरूले फेरि।
होइन। त्यही त तपाईँको चाहिँ के अरे उसले पाठ्यक्रम हेर्नु पर्यो शिक्षकले, पाठ्यक्रममा के सिकाउनु भनेको छ त होइन, त्यहाँ लेखेकै हुन्छ, प्रत्येक विषयको प्रत्येक उसमा राखेको छ र यसले विद्यार्थीलाई के सिकाउनु। जस्तै सजीव निर्जीव भन्ने एउटा पाठ छ भने त्यो किताबै चाहिएन,
अघि उदाहरण पनि दिनुभयो सरले।
शिक्षकले त मजाले त्यो यस्ता अरू धेरै छन्।
अनि यो पाठ्यपुस्तक बिनाको शिक्षण हामीले गऱ्यौँ, ल पाठ्यपुस्तकलाई साइडमा राखिदिउँ, त्यो विद्यार्थीको सामग्री हो शिक्षकको होइन भन्ने हिसाबले हेऱ्यौँ। अनि त्यसले कालान्तरमा मूल्याङ्कन प्रक्रिया जुन हाम्रो ट्रेडिसनल जुन किसिमको चाहिँ चलिरहेछ नि मूल्याङ्कन प्रक्रिया, परीक्षा लिनै पर्ने, लेख्नै पर्ने, सोधिएको प्रश्नको उत्तर दिनै पर्ने, त्यो समयावधिमा सक्याउनै पर्ने भन्ने जुन छ नि त, त्यसमा फेरि यो कता कता मतभेद हुँदैन?
हुँदैन हुँदैन, त्यो टिचरले त प्लान बनाउनु पऱ्यो नि, उसले त उसँग त किताब नभए पनि उसले त्यहाँ पाठ्यक्रममा त्यो जुन उसले सिकाउनु पर्ने कुरा छ नि, जस्तै कक्षा 1 देखि 5 सम्मको सामाजिक अध्ययन विषयको हेर्ने हो भने त्यहाँ तपाईँको त मेरो विचारमा 7वटा त्यसका सेक्सन छन् पाठ्यक्रममा। पहिलो चाहिँ परिवार छ। अब परिवारमा अब कक्षा 1मा कति कुरा छ, कक्षा 2मा कति दिने, परिवार कति दिने, त्यो सबै लेखिरहेको छ त्यहाँ। त्यो सबै सिकाइ उपलब्धिहरू कन्टेन्ट के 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 दिने भने त्यो भएपछि त भइगयो भने त्यो किताबै त्यो किताब आएन भनेर पढाइ रोक्नु भएन कि भोलि उसको लागि त एकदम सबभन्दा सामग्रीमा नजिकको सामग्री हुनसक्छ, क्लोज मेटेरियल। भोलि त्यही आधारमा विद्यार्थीलाई परीक्षा लिने हो होइन, किनभने उसले घरमा गएर अभ्यास गर्ने पढ्ने किताब थियो भने बच्चाहरूको। त टिचरलाई के भने त्यो भएन भने म त किताब आएन भनेर हात खैँचेर बस्ने होइन क्या, होइन। अब तपाईँको किताब नआए पनि उसले पढाउन सक्छ। तपाईँको विश्वविद्यालयमा के अरे पहिला त 11, 12मा पनि त किताब थिएन, अहिले नेपालीले अङ्ग्रेजीको राखेको छ, अरू अरू पनि बनाउँदै होला। बिना किताब माथि पढाइ हुन्छ होइन। तल्लो कक्षामा त्यसरी विद्यार्थीलाई त्यो एज उनीहरूको सिकाइको चरणको कारणले उनीहरूसँग केही ठोस पढ्ने कुरा चाहिन्छ भनेर बनाएको पाठ्यपुस्तकहरू। त्यसले गर्दा
अन्त फेरि यो मूल्याङ्कनको बेलामा त जस्तै 8 कक्षामा त फेरि तपाईँको नगर स्तरीय परीक्षा
होइन, जे भए पनि त्यो मूल्याङ्कन गर्ने भनेको पाठ्यक्रमको आधारमा हो नि, पाठ्यपुस्तक आधारमा होइन। तर त्यो रिलेट गरेर क्वेसन सोध्ने हो। तर यसको मतलब पाठ्यपुस्तक दिँदै हुँदैन भने होइन कि टिचरलाई पढाउनलाई पाठ्यपुस्तक चाहिँदैन कि।
हामी चाहिँ मोर टेक्स्ट बुक सेन्टर भयौँ।
हो, त्यो जाँचमा पढाउने तपाईँको अब्जेक्टिभ बनाउने पाठ्यक्रमको आधारमा, अनि तपाईँले इक्जाम पनि पाठ्यक्रमको आधारमा लिने हो नि।
त्यो
पाठ्यक्रमले के सोध्ने भनेको म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म परीक्षा नियन्त्रक हुँदा त्यतिखेर सामाजिक अध्ययन थियो, एसएलसी क्वेसन सोद्धा त्यहाँ के थियो भने एउटा अब्जेक्टिभ 2046 साल पछिका राजनीतिक घटनाक्रम र ती घटनाक्रमले पारेका आर्थिक, सामाजिक, राजनीतिक प्रभावहरूको वर्णन गर्न भन्ने एउटा अब्जेक्टिभ छ क्या। त्यो 46 साल पछिका राजनीतिक घटनाक्रम त सबै टेक्स्ट बुकमा संविधान सभा त ल्याएको, संविधान सभा दोस्रो त थिएन, तर हामीले प्रश्न त सोध्छौँ त, अब प्रश्न सोध्यौँ नि।
थिएन।
मेरो पालामै संविधान सभा असफल हुन कारण के हो भनेर एउटा क्वेसन सोधेकै छ।
हो,
त्यो त्यहाँ त छैन नि, किनभने 2046 साल पछिको राजनीतिक घटनाक्रम त्यो पनि पऱ्यो नि त, पऱ्यो भन्दा मतलब के हो भने त्यो पाठ्यक्रममा जुन कुराहरू त्यो अब्जेक्टिभ दिएको छ नि, त्यो आधारमा त शिक्षकले खोजेर पनि यो पाठ्यक्रममा that is not enough, त्यो पर्याप्त होइन।
त्यो पनि पर्यो, अटोमेटिक पर्यो।
त्यस्तै आधारमा अरू पनि तपाईँको चाहिँ गराउनुपर्छ भन्ने यसको प्रिन्सिपल सिद्धान्त हो। तर हामी के भने पाठ्यपुस्तक पाठ्यक्रम त हेर्दै नहेर्ने, पाठ्यक्रम पाठ्यपुस्तक बाहिर जाँदै नजाने। कहिलेकाहीँ मान्छेले के भन्छ हाम्रो पाठ्यपुस्तकभन्दा किताबभन्दा बाहिर क्वेसन आउँछ त, पाठ्यक्रम र क्वेसन सोध्ने हो, पाठ्यपुस्तक होइन। त पाठ्यपुस्तकलाई रेफरेन्सबाट रूपमा लिनु है,
सरले बडा राम्रो कुरा उठाउनु भयो र यो समग्र यो शिक्षक साथीहरूलाई र विद्यालय सञ्चालन गर्ने साथीहरूलाई पनि बडा राम्रो क्लु भयो, किनभने पाठ्यक्रम र पाठ्यपुस्तक भनेको दुईटा फरक कुरा हो।
फरक।
पाठ्यक्रममा आधारित रहेर पाठ्यपुस्तकको सिर्जना हुन्छ र सम्पूर्ण मूल्याङ्कन प्रक्रिया भनेको पाठ्यक्रममा आधारित भएर गरिन्छ भन्ने कुरा यो महत्त्वपूर्ण उठाउनु भयो। सरको यही किताबमा अर्को रहेछ यो मेहनती स्कुल भनेको। यो मेहनती स्कुल भनेको चाहिँ कस्तो हो सर?
अब के तपाईँको त्यो सुर्खेतको स्कुलको कुरो होला होइन,
हो, मेहनती स्कुल बडा मलाई मन पऱ्यो यो कोटे, यो कोट गरेँ मैले।
जन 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 जन।
मेहनती स्कुल भनेको छ, मेहनती विद्यार्थी सुनिएको थियो, मेहनती हेडमास्टर सुनिएको थियो होइन, तर यो मेहनती स्कुलै मेहनती भने कस्तो हो यस्तो मेहनती स्कुल भने?
अनि त्यो स्कुल चाहिँ के भने हुन त त्यो स्कुल आफैले मेहनत गर्ने त होइन, त्यहाँको म्यानेजमेन्ट कमिटीले हो, त्यहाँको टिचरले हो, त्यहाँको हेड टिचरले हो होइन, त्यसपछि त्यहाँको विद्यार्थीले नै हो होइन। त्यसले गर्दाखेरि त्यो इन समग्रमा तपाईँको मेहनती स्कुल भनेको स्कुलले त्यहाँ जुन खालको चेन्ज ल्यायो नि मलाई, म सुर्खेत क्षेत्रीय प्रशासनमा गएपछि तत्कालीन त्यतिखेर मध्यपश्चिम विश्वविद्यालयको भिसी उपेन्द्र कोइराला हुनुहुन्थ्यो, प्रोफेसर डाक्टर उपेन्द्र कोइराला। अनि त्यहाँ उहाँसँग मेरो पहिलेदेखि चिनजान, उहाँले सचिव तपाईँ त्यहाँ गएर बडीचौर स्कुल हेर्नुहोस् भन्नुभयो। अब म त शिक्षा ऊ गरेको, मलाई त त्यति भएपछि पुगिहाल्यो। अनि मैले एक दिन प्लान गरेँ, ल बडीचौर जाउँ भनेर। अनि हाम्रो टिम चाहिँ साथीहरू दुई तिनजना बडीचौर गयौँ। गएपछि त्यहाँ सबै नारायण सिग्देलले हामीलाई सबै देखाउनु भयो। त्यहाँ हेऱ्यो, हेर्दाखेरि अब मेहनत धेरै नै गरेछ स्कुलले होइन।
मेहनत कुन कुन क्षेत्रमा गरेको सर? यो अरूलाई रिफरेन्स हुन्छ।
अब त्यो एउटा त त्यहाँ टेक्निकल एजुकेसन पनि चलेको छ होइन, अर्को तपाईँको क्लासहरू इन्भाइरोमेन्ट भयो होइन, अर्को त तपाईँको विद्यार्थीहरूलाई गरेर सिक्ने, विशेष गरी अब यो के अरे पढ्दै कमाउँदै पनि रहेछ त्यतिखेर। अनि सरकारले त्यही मोडल ल्याएको शिक्षा मन्त्रालयले होइन, त्यो विद्यार्थीले पढ्ने पनि कमाउने पनि होइन। त्यहाँ चाहिँ फेरि कम्युनिटीलाई यति मोबिलाइज गरिदिएको छ कि कम्युनिटीले त्यहाँ थुप्रो डोनेसन गरेको छ हेर्नुहोस् है।
र त्यहाँ चाहिँ स्कुलले त्यो विद्यार्थी सङ्ख्यादेखि लिएर सबैमा रिजल्ट सबैमा अब उत्पादन पनि गरेको। जस्तै अब तपाईँको त्यहाँको मह यहाँ सोल्टी होटलमै आउँछ भन्थ्यो होइन। अब तपाईँको त्यो लेमन ग्रासको चाहिँ त्यो ऊ बनाएर त्यो के पर्फ्युम जस्तो बनाएर अनि यहाँ होटलहरूले त्यो टावलहरू त्यो सेन्टेड हुन्छ नि त्यो रहेछ, विभिन्न कुरा भन्नुभयो।
ए
त्यो स्कुलको निकै राम्रो बनेको देखेँ।
भनेपछि मेहनत चाहिँ नि खालि यो शैक्षिक क्रियाकलापमा मात्र नगरेर समग्र कम्युनिटीसँग जोडिने अथवा उत्पादनका कुराहरू,
जोडिने विद्यार्थीहरू अब त्यो विद्यार्थीले त्यो स्किल पनि सिक्ने भए, पढ्ने पनि भए होइन। त्यो फेरि प्यारेन्ट्ससँग रिलेसन छ।
अनि यो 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 खालको चाहिँ नि त्यहाँ इन्भाइरोमेन्टको जुन विकास गरियो त्यसले चाहिँ नि विद्यार्थीहरूको पठन पाठनमा के सुधार आउने रहेछ?
अनि पठन पाठन त अब आउने नै भयो होइन। अब त्यो ध्यान दिनुभयो, इन्गेज भन्नाले त्यो के भने त्यो भनेको त्यो त सेकेन्डरी भयो नि त, पठन पाठन नै पहिलो हो नि होइन।
झन् बढी इन्गेज भएर झन् धेरैतिर लागेर।
जस्तै त्यहाँ अब विद्यार्थीहरूलाई अब हाम्रो के भइदियो भने पठन पाठन गर्ने, पढ्ने, फोर ल्याउने जिपिए होइन, अनि चिया पकाउनु भने नआउने, त्यो भाँडा सफा गर्ने नआउने, बिस्तारामा नआउने टाइपको भयो नि त।
ओके, सरले यही किताबमा सायद कतै लेख्नु भएको जस्तो लाग्छ मलाई, मैले कतै पढेँ जस्तो लाग्छ सरकै यसमा, यो कमजोर विद्यार्थी अथवा भुस्कोल भन्छौँ नि हामी, कमजोर विद्यार्थी नै हुँदैन जस्तो कुरा गर्नुभएको थियो। वास्तवमा हो कि वास्तवमा विद्यार्थी कमजोर हुँदैन कहिले?
अनि अलिक प्रश्न गर्नु त कुन चाहिँ
भन्नाले यो कमजोर, पढाइमा कमजोर अथवा पढ्न नसक्ने विद्यार्थी नै वास्तवमा हुँदैन, कुनै पनि विद्यार्थी आफैमा कमजोर होइन भन्ने खालको एउटा मैले कतै कतै पढे जस्तो लाग्यो, त्यो हो सर?
होइन। अब यसो हो कि तपाईँको चाहिँ विद्यार्थीहरू के अरे क्षमतै नभएको हुँदैन होइन। अब त्यो एउटा गड गिफ्टेड भन्ने एउटा टाइपको भयो होइन, त्यो छुट्टै। नत्र तपाईँको भने त्यो अघि नै भन्यो नि हामी किन कमजोर हुन्छौँ अथवा कमजोर भनिन्छ भनेको त्यो धारणै प्रश्न नभएदेखि अनि त्यो सिकाइमा पाइलअप हुन्छ।
फेरि विद्यार्थीहरूको हरेक विद्यार्थीको बुझ्ने क्षमता फरक फरक हुन्छ, त्यसको क्षमता अनुसार पनि कन्सेप्ट,
अनि त्यो कन्सेप्ट त्यो भएपछि पाइल अफ चाहिँ के त्यो उसका त्यो थुप्रिन्छन् सिक्नुपर्ने कुराहरू।
अनि झन् पढाइपट्टि विरक्तिएर,
अनि तपाईँको दुई कक्षामा गणितमा राम्रो गरेन, तिनमा लग्यो, तिनमा पनि फेरि उकालो चारमा लग्यो, चारमा उकालो, उसको गणितको त कमजोर हुँदै हुँदै गयो। अनि पछि उसले त्यो गणित भनेपछि दिक्क लाग्यो, सोधिन्छ।
तर फेरि फेलै नपार्ने भन्ने पनि एउटा कन्सेप्ट छ नि त, विद्यार्थीलाई फेलै पार्नु हुँदैन।
फेल नपार्ने होइन, यो कन्सेप्ट नै होइन, यो अहिले पनि छ, निरन्तर विद्यार्थी मूल्याङ्कन हो होइन, उदार कक्षा त्यो भनेको वास्तवमा त्यो होइन, बुझ्न अर्को बुझिदिएन, जाँच नलिएपछि फेल गर्नै पाइएन भन्ने।
यो साँच्चै के एकपल्ट कन्सेप्ट आएको थियो नि त्यतिखेर,
निरन्तर मूल्याङ्कन पद्धति, continue assessment system, continue assessment गर्नुहोस् भनेको निरन्तर जाँच लिइरहनुहोस्, नगर्नु त भने होइन नि।
त्यो त एकदमै गाह्रो भयो रे टिचरहरूलाई, त्यो डेली त्यो गर्न चाहिँ फिलिङ गर्नलाई गाह्रो भयो भन्ने कुरा आयो नि।
होइन त त्यो भर्ने एउटा पक्ष भयो होइन। तपाईँको विद्यार्थीले सिक्नुपर्ने कुरा सिक्नुपर्छ भने नि। जस्तै विद्यार्थीले दुई अङ्कको हातलाग्ने जोड चाहिँ जानेन भने तपाईँ त्यहीँ छोडिदिएर तपाईँ तिन कक्षा लानु भने त्यो फेरि पाइलअप हुन्छ नि। त्यो विद्यार्थीलाई दुई अङ्कको हातला जोड क्लियर गरेर लानु पऱ्यो भने कि त्यो गर्दा जाने कि जानेन भनेर कन्टिन्यू एसेसमेन्ट गर्नुहोस्, फर्मल इक्जाम नलिनुहोस् होइन। अहिले अर्धवार्षिक परीक्षा, त्रैमासिक परीक्षा यति बजे अनि घन्टी लायो, ल क्लासमा बस, यसमा लेख, अब घन्टी लायो, पेपर फिर्ता ल्याऊ जाऊ, अनि अब त्यसपछि फेरि अर्को परीक्षा हुन्छ। यसरी होइन कि यी फर्मल परीक्षा भए, परीक्षाले त्यो सुधार भएन बच्चामा। तर तपाईँको उनलाई सिक्नुपर्ने कुराहरू जुन सिकाइ उपलब्धिहरू छ नि, त्यसको त गणितमा कक्षा 3 काले कति सिक्ने भन्दा 20वटा होला, 20वटा होला उसले सिक्नुपर्ने कुरा, त्यो 20वटा कम्प्लिट गर्दा भयो नि।
रुब्रिकै बनाएको छ।
तर अहिले सकेन भने अर्को कक्षा गर्ने त्यो सिकाएर मात्रै अगाडि लैजाऊ भने हो।
त्यसो भए सर, अब सरले एकदमै यो व्यवहारिक कुरा पनि गर्नुभयो र वास्तवमा यो आवश्यक पनि हो। त्यसो भने सिकाउने शैली कस्तो हुनुपर्ने सर?
अब ठ्याक्कै यही त
सरको किताबकै यो उसलाई लेखेर
सिकाउने शैली त मैले त्यो अघि नै भने मैले त त्यो के अरे आगमन विधिबाटै बच्चालाई सिकाउने कुरै त्यहाँबाट त्यो एउटा साइन्सको छ नि, त्यो साइन्सको कुरालाई राखेर मैले त्यसो टाइटल त्यो एउटा त्यो एस्सेको टाइटल अगाडि आएको होइन, त्यो एस्से टाइपको प्रबन्ध नै भने।
कस्तो चाहिँ हुनुपर्ने सिकाउने शैली?
त्यसले गर्दाखेरि सिकाउने भनेको वास्तवमा हामीले सिक्ने नि, मैले के अरे शिक्षणका सूत्रहरू छ नि, सरलबाट जटिलतिर जानुपर्छ, सरलबाट जटिल जाने हो, ज्ञातबाट अज्ञाततिर जाने हो होइन, जटिल, ज्ञातबाट अज्ञात, अनि प्रत्यक्षबाट
ओके, सरलबाट जटिल, ज्ञातबाट अज्ञातमा जाने। ओके, प्रत्यक्षबाट अप्रत्यक्षमा जाने।
अप्रत्यक्ष प्रत्यक्षतिर होइन, अनि पूर्णबाट अंशतिर होइन। जस्तै एउटा तपाईँको फुल के अरे तोरीको बोट पढाएपछि बल्ल त्यसको फुल काण्ड हाँगा जरातिर जाने भने नि पहिला त त्यो जान्नु पऱ्यो नि।
ए।
त्यसपछि स्थूलबाट भावात्मक सूक्ष्मतिर हुन्छ नि, त कङ्क्रिटबाट एब्स्ट्र्याक्टतिर जानुहोस् भने कि होइन।
ए।
अनि त्यहाँ विशिष्टबाट साधारणतिर जानुहोस्, विशिष्ट जुन छ नि त्यसो साधारणतिर जाने होइन। स्पेसिफिक छ भने अब त्यसो अनि त्यसभित्रको जाने। कहिलेकाहीँ के हो भने साधारणबाट विशिष्टतिर जानुपर्छ, त्यो पनि फरक हुन्छ। कहिलेकाहीँ मान्छेको सिङ्गो दिएपछि अब त्यसको मुटु कलेजो अथवा किडनी अथवा होइन नसा यतातिर जानुपर्छ नि। भनेपछि यसका विभिन्न तरिका, ठ्याक्कै यही तरिका ठ्याक्क होइन होइन। अब तपाईँको मैले भने सरलबाट जटिलतिर पहिला त के गर्नु भने एक अङ्कको जोड सिकाउनु, अनि त्यो दुई अङ्कको जोड सिकाउनु, अनि तिन अङ्कको, अनि बल्ल हात लाउनु सिकाउनु, अनि हात लगाउनु सिकाइसकेपछि अनि बल्ल घटाउमा जानुहोस् भने कि, किनभने हात लाग्ने त घटाउमा नै आउँछ। पर पहिला सरल कुरा सरल त सिक्दै गएपछि अगाडि बढ्छ। जस्तै जे कुरा सिक्दैन हामीले त्यही सिक्ने होइन, सरलबाट जटिल हुनु। तपाईँलाई खाना पकाउँदा पनि त पहिला सरल सरल गरेपछि अनि कम्प्लेक्स खालको बनाउने हो नि त खाना पकाउँदा नि। अथवा गाडी सिक्दा पनि त पहिला सरल
एकैपल्ट कम्प्लेक्स गयो भने त उसले केही पनि बुझ्दैन।
सिक्दैन।
ओके।
त्यसले गर्दा सिकाउने कुराहरू यी सिकाउँदा पनि के गर्ने भने तपाईँको आगमन विधिबाट सिकाउने हो कि। जस्तो धेरै कुराहरू अब पेडागोजी र एन्ड्रोइड,
फेरि धेरै यो आगमन विधि प्रयोग गर्दाखेरि, यो निगमन र आगमनको कुरा गर्दा आगमन विधिबाट जाँदाखेरि चाहिँ के कुरा आउँछ साथीहरूको भन्दाखेरि टाइम पुग्दैन होइन, टाइम म्यानेज गर्न सकिँदैन भन्ने कुरा आउँछ नि त। फेरि
तर यो जति कन्टेन्ट राखेको छ नि त्यो एक वर्षमा पुग्ने हिसाबमै राखेको क्या। वास्तवमा हामीले कसरी म्यानेज गर्ने हो भन्ने कुरो होइन, पुग्ने हिसाबमा भने तपाईँ एउटा टेक्स्ट बुक हेर्नु न, त्यति चाहिँ स्कुलमा पढाइ हुने दिन हेर्नु न, झन् 5-6 महिना त पढाइ हुन्छ नि, सबै बिदा काट्ने भने त्यो त युनिभर्सिटीमा हेर्नु त 3 महिना 4 महिना नि हुँदैन पढाइ होइन। अब उनीहरूले भ्याएकै हुन्छ भने हामीले त्यो सक्छौँ, स्मुथली लाने हो भने हामीले टाइम म्यानेज कसरी गरेछौँ भन्ने हो।
दर्शकवृन्द, भर्खरै हामीले मन्थनको पाटोमा रहेर विभिन्न कुराहरूमा रहेर हामीले तर्क वितर्कहरू गऱ्यौँ। अब म कार्यक्रमको अन्तिम पाटो निष्कर्षतिर लिएर जाँदैछु। सरलाई फेरि पनि स्वागत छ। हामीले धेरै कुराहरू गऱ्यौँ यो विषय प्रवेशमा र मन्थनमा रहेर धेरै कुराहरू गऱ्यौँ र अत्यन्त गहकिला कुराहरू पनि हामीले यहाँ उठायौँ। अब म निष्कर्षको पाटोमा लिएर जान्छु। निष्कर्षको पाटोमा सरसँग सुरुमा एउटा सर नीतिगत क्षेत्रमा पनि रहेर काम गर्नुभएको हुनाले हाम्रो के नीतिगत समस्याहरूको कारणले गर्दा हाम्रो शिक्षा चाहिँ अलिकति दयनीय अवस्थामा पुगेको हो कि के जस्तो लाग्छ सर? नीतिगत त्रुटिहरू हुन् हाम्रा वास्तवमा?
अब वास्तवमा नीति त नराम्रो त्यस्तो छैन, इम्प्लिमेन्टेसनमा हो। हाम्रो नीति नीतिको लागि मात्रै बने
ए, इम्प्लिमेन्ट भएन।
कारण
किन भएन सर इम्प्लिमेन्ट?
यसो भयो क्या तपाईँको कतिपय नीतिहरू के भयो भने रियल ग्राउन्डबाट बनेनन् कि होइन।
ए
म चाहिँ तल्लो तहबाटै आएको होइन, नर्सरी लोवर केजी लेभल शिशु लेभल चाहिँ पढाएर आएर अनि त्यसपछि म बिस्तारै म जिल्लाबाटै तराई पहाड हिमाल सबैतिर काम गरेर यसरी आयो नि। ए नीति बन्दा के बस्छ भने काठमाडौँ बसेर बन्छ क्या,
ए
ग्राउन्डमा के छ। अब तपाईँ हामीले यहाँ तपाईँ एउटा जाजरकोटको एउटा दुर्गम गाउँको स्कुल कस्तो इन्भाइरोमेन्ट छ सरकार रहेन कि, त्योमा हामीले यहाँ एक्सपेक्टेसन गऱ्यौँ कि त्यहाँ पढाउने टिचर कस्तो छ, कम्युनिटी कस्तो छ, म्यानेजमेन्ट कमिटी कस्तो छ, अनि तिनलाई पनि ल्याउन सक्ने खालको नीति चाहिएको हो।
मफसलको कुराहरू आएन। अहिले त झन् स्थानीय निकायले नै सबै कुरो ह्यान्डल गर्छ नि त, होइन र?
ह्यान्डल गर्ने तपाईँको के अरे तपाईँ नीति एउटै बन्छ। काठमाडौँ महानगरपालिकाले गर्ने र छायानाथ रारा नगरपालिका मुगुले गर्ने एउटै होला त? हेर्नुहोस्, बन्न त एउटै नीति बन्छ त।
ओके।
अनि त्यो कसरी हुन्छ त? त्यहाँ त्यो क्षमताको यो काठमाडौँमा त मारा मार टिचरहरू हामीले जस्तो पनि पाउँछौँ नि यहाँ स्कुलमा। अनि यहाँ फेरि सरुवा भएर आउनु त सबै के अरे क्षमता पनि अब शक्ति पनि भएको आएको छ नि होइन। यहाँ हामीले त उपलब्ध छ नि
भनेपछि नीतिगत कुराहरू चाहिँ सबै सेन्ट्रलाइज भयो, सेन्ट्रलमा बसेर बनाइयो।
होइन। हामीले कहाँ हेरेर बनायौँ? तपाईँ नीतिकै कुरा गर्दाखेरि मैले लाग्छ 11 के अरे त्यतिखेर त्रिवर्षीय योजना भन्थ्यो कि त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्स बनाउने भन्ने मैले पढाएको थिएँ। सायद अहिले पनि कतै छ त्यो। त्यो भनेको 65-66देखि अहिले आउँदा कति 16-17 वर्ष हो। हामी त्यो हुने भनेर बनायौँ कि नहुने भनेर बनायौँ कि त्यो नीति, त्यो योजना आएको डकुमेन्टमा छन् होइन। भनेपछि हामीले के हो भने नीति बनाउँदाखेरि परिकल्पना गर्न पाइन्छ त भन्छौँ, भिजन त बन्छ, स्ट्राटेजी बन्छ, त्यो नभने त कसरी लागु हुन्छ भन्छौँ। तर कहिले कस्ता बन्यो भने लागु नै नहुने टाइपको समस्या त्यो के इम्प्लिमेन्टेबल भएनन् एउटा होइन।
ए, खालि हाइपोथेटिक।
अर्को तपाईँको त्यो अनुसारको इम्प्लिमेन्ट गर्ने एजेन्सी बलियो भएन, त्यो अनुसारको तपाईँको उनीहरूको क्यापासिटी डेभलपमेन्ट भएन, त्यो अनुसारको रिसोर्स मोबिलाइजेसन भएन।
ए, त्यसो भने के गर्नुपर्छ सर?
अनि एउटा त तपाईँको के अरे हामीले तपाईँको के अरे यो
यदि अहिले हामीले त्यसो भने यति फल्टहरू हुँदाहुँदै अहिले हामीले केही गर्न सकेनौँ भने त अझै हामी 100 वर्षपछि पर्छौँ त।
विद्यालय शिक्षामा तपाईँको मैले हेर्दाखेरि स्कुल एजुकेसनमा लाचोक प्रोजेक्ट हुने थियो पहिला सानो, त्यसपछि सेती प्रोजेक्ट आयो, त्यही प्रोजेक्टहरूको कन्टिन्यू अहिले चाहिँ विद्यालय क्षेत्र विकास योजना समेत आएको छ अहिले 79 88। अब त्यो सधैँ त्यस्तै टाइपको आइरहेछ कि होइन। अब हामीले त्यो बनाइरहेछौँ, केन्द्रमा बसेका छौँ, यहाँ बसेका छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, बजेट विनियोजन गरिरहेको छ, बजेट पुगेको छ, तर त्यो वास्तवमा यदि बन्थ्यो भने त अब के अरे 38-39 सालदेखि अहिले आउँदा झन्डै झन्डै 40 वर्ष भइसक्यो, खोइ त त्यति थुप्रो परिवर्तन त भएनन् होइन। अब अहिले हामीले एचिभमेन्ट देखाउने त प्राइभेट सेक्टरको कन्ट्रिब्युसन पनि छ नि त, त्यो कन्ट्रिब्युसन पनि जोडेर देखाउँछन् हामीले। त्यसले गर्दाखेरि यो प्र्याक्टिकल्ली गर्ने अब स्थानीय तह पनि त्यही हो नि, स्थानीय तहको जस्तै हामीले अहिले के भन्यो भने विद्यालय सञ्चालनको जिम्मा संवैधानिक तह स्थानीय तहमा छ, लोकल करिकुलम बनाउने जिम्मा पनि उहाँहरूको छ होइन। अब त्यो लोकल करिकुलम बनाउन त्यो काठमाडौँ अथवा पोखरा अथवा विराटनगरमा चाहिँ एक्सपर्ट भेटिएला, तर तपाईँको एउटा दार्चुलाको गाउँपालिकामा त्यो पाठ्यक्रम बनाइदिने विज्ञ कसरी पाउने, कसरी भन्ने, उहाँले जे जान्नुहुन्छ त्यही बनाउनु पऱ्यो नि त होइन। त्यसले गर्दा के हो भने पहिले त क्षमता विकासको कुरो रहेछ, त्यो दिएको अधिकार प्रयोग गर्न सक्ने क्षमता विकास गराउनुपर्छ र उहाँहरूले चाहिँ त्यो अनुसार गर्नुहुन्छ।
त्यसो भने त अब जस्तै नीतिगत यो जुन संरचनाको कुरा, त्यसपछि इम्प्लिमेन्टेसनको कुरामा पनि सरले अलिकति सुधार गर्नुपर्ने भनेर भन्नुभयो होइन। त्यसमा चाहिँ एउटा हामी शिक्षकहरूको, अब हामी धेरै त धेरै पर नजाउँ, एउटा हामी एउटा विद्यालयको शिक्षकहरूको नजरबाट हेर्दा विद्यालय शिक्षकहरूको भूमिका के हुनसक्छ?
शिक्षकको भूमिका अब त शिक्षक त अब हामीले सबै अब जति बनाउँछौँ नि, नीति बनायौँ, ऐन नियम बनायौँ होइन, ऐन नियम बनायौँ, पाठ्यक्रम बनायौँ, पाठ्यपुस्तक बनायौँ भने अन्तिम इम्प्लिमेन्टेसनको भेन्यू भनेको क्लासरुम हो नि त।
होइन, हामी नीति पर्खेर बस्ने अथवा सुविधा पर्खेर बस्ने कि
त्यहाँबाट निस्किने आउटपुट राम्रो बन्यो भने हाम्रो नीति पनि सफल भयो, त्यहाँबाट निस्किने आउटपुट सन्तोषजनक भयो भने त नीति फेल गयो।
भनेपछि प्रमुख जिम्मेवार भनेको शिक्षक हो।
अब यो अरू चाहिँ बनाउने इन्भाइरोमेन्ट हुन् होइन, इन्स्ट्रुमेन्ट हुन् नि, तर विद्यार्थीको सिकाइ उपलब्धि भनेको त शिक्षक र विद्यार्थी बिचको कुरो हो नि, शिक्षकले नि त्यो इम्प्लिमेन्टेसन गरिदिनु पऱ्यो नि। त्यसले गर्दा अब के भने सबभन्दा महत्त्वपूर्ण के भने टिचर मोटिभेसनको कुरो, टिचर मोटिभेसनको कुरा, टिचरलाई दिने हामीले सुविधाको कुरा, राम्रो टिचर त्यही त राम्रो टिचर रिक्रुटमेन्टको कुरा।
त्यो त राज्यले गर्नु पर्यो,
अब राम्रो मान्छे टिचरमा किन आउन चाहँदैन त? त आउने खालको बनाउनु पऱ्यो नि त।
इन्भाइरोमेन्ट बनाउनु।
त्यो बनाउनलाई के चाहिन्छ त? हामीले टिचरलाई केही दिनै हुँदैन, सुविधा पनि के निजामतीभन्दा बढी बनाउनु त के बिग्रिन्छ? निजामतीभन्दा बढी आकर्षक बनाइदियो भने टिचर मान्छे त्यहाँ जान्छ कि टिचर हुनलाई। कहिलेकाहीँ के हुन्छ भने सर, एउटा अलिक अप्ठ्यारो ठाउँमा त्यो अस्पताल खोल्ने हो भने ए यहाँ को यस्तो असुविधा भएर नि कहाँ हुन्छ, अस्पताल खोलेर हेर्नु न, त्यो सुविधा त्यसै आउँछ, बाटो बन्छ, गाडी आउँछन्, पेसेन्ट आउँछन्, अनि त्यो अस्पताल चलिगयो नि, पसल खुल्छन्, अस्पताल वरिपरि त्यो खाजाघर खुल्छन्, होटेल खुल्छन्।
पसल खुल्छन्।
भनेपछि पहिले त्यो गर्नु पऱ्यो, त्यसपछि अरू आउँछन् कि आफै।
अनि यो आचरणको कुरा पनि अघि हामीले गऱ्यौँ होइन सर। आचरणको कुरा गर्दाखेरि बौद्ध शिक्षालाई पनि जोड्दा एकदमै राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो होइन। अब तर अब नीतिगत हिसाबले हेर्दाखेरि त परम्परागत शिक्षामा मदरसा पनि छ, गुरुकुल पनि छ होइन, यतातिर गुम्बा बिहार भनेर चाहिँ गुम्बा शिक्षा राखेको छ होइन। तर समग्र रूपमा हामीले यो के अरे बौद्ध शिक्षालाई क्लासरुम एक्टिभिटिजमा जोड्दाखेरि चाहिँ स्टार्ट कसरी गर्ने सर?
अब एक्टिभिटीमा लानलाई त त्यो कहिलेकाहीँ तपाईँको ड्रामाटाइजेसन अथवा भूमिका दिने अथवा विद्यार्थीहरूलाई यो विषयमा प्रवचन दिएर उनीहरूलाई लेख्न लाउने अथवा उनीहरूलाई वक्तृत्व कला गराउने, यी बारेमा पहिला त इन्फर्म हुनु पऱ्यो नि, के हो त त्यो होइन, सम्यक दृष्टि भने कि त भन्ने कुरो त बच्चाले थाहा पाउनु पर्छ। त अलिक त फिलोसफिकल कुरो हो नि त फेरि।
त्यसको लागि त शिक्षकहरूलाई पनि पो तालिम दिनुपर्छ होला।
सर किसिमले पऱ्यो पऱ्यो पऱ्यो। वास्तवमा ट्रेनिङहरूमा अब तपाईँको बुद्धिज्म, बुद्ध धर्म भन्दा पनि बुद्धका सन्देशहरू जुन आचरण विकासको लागि त्यहाँ अब अरू कुरा पनि पर्लान् भने आचरणको कुरा गर्दा हिन्दूका राम्रा पक्ष राख्ने, बुद्धिज्मको राख्ने, तपाईँको मुस्लिमको राख्दा के बिग्रिन्छ र?
सिलको कुरा गर्नुभयो सरले।
के छुनै नहुने कुरो त होइन। राम्रो कुरो त सबै सिक्नु पर्यो होइन। कमन कुराहरू पनि छन् नि होइन, कमन कुराहरू राख्ने कमन कुरा पनि छन्। भनेपछि यो चाहिँ तपाईँको के हो भने दुई चारवटा कुरा जुन बुद्धको सन्देश छ नि,
भनेपछि यो बुद्धिज्मलाई हामीले क्लासरुमको एक्टिभिटिजमा जोड्न नसकिने कुरो होइन, सकिन्छ भन्ने कुरा होइन, राम्रो पनि भन्नुभयो।
सकिन्छ। जस्तै
अनि अघि सरले हामीसँग अनि अनौपचारिक कुरा हुँदाखेरि अघि कार्यक्रमको यो भन्दा अगाडि त्यो संस्कृति र सिकाइको पनि हामीले कुरा गरेका थियौँ होइन। संस्कृति र सिकाइलाई हामीले कसरी जोड्ने सर?
अब यसो हुन्छ कि तपाईँको प्रकृति अनुसार संस्कृति हुन्छ हेर्नुहोस् है। त्यो भएर हिमालको संस्कृति र तराई संस्कृति फरक छ नि होइन।
हजुर।
तराईमा फागु खेल्छन्, सायद हिमालमा फागु खेल्ने त्यो संस्कृति थिएन। अब पछि त्यो कल्चरल ट्रान्सफर त हुन्छ नि होइन, कतिपय हामी पनि ट्रान्सफर भएको छ। आज लोसार मनाउने पनि कतिपयले मनाउँछन्। अब पहिला चाहिँ तपाईँको यो के छठ पर्व तराईतिर मात्रै हुन्थ्यो, अहिले पहाड हिमालतिर पनि गयो भने त्यो संस्कृति एसिमिलेसन त हुन्छ होइन। त्यो मान्छेको पहिला के थियो भने एक्सेस थिएन नि त, यातायात थिएन, मान्छे जाने आउने देखाएको थिएन। त्यो हो तपाईँको त्यो प्रकृति अनुसार संस्कृति हुन्छ, संस्कृति अनुसार तपाईँको संस्कार हुन्छ, अनि संस्कार अनुसार व्यवहार हुने हो क्या। त्यसो भएर संस्कार सिकेन भने त्यसको व्यवहार त राम्रो हुँदैन नि। त्यसो भएर अब त्यो संस्कार सिकाएपछि नि त संस्कार व्यवहार रिफ्लेक्सन हुने हो। हामी भन्छौँ नि यो कस्तो राम्रो संस्कारी मान्छे छ होइन, ग्रिटिङ राम्रोसँग गर्छ, बोलीचाली राम्रो छ, अनि रिसाउँदैन भने। अब हाम्रो बुद्ध, भगवान् बुद्धका सन्देशहरू जुन छन् नि, करुणा, दया होइन, क्षमा, वास्तवमा यी कुरा डेभलप गर्नुपर्ने। अहिलेको युवा पिँढीमा यो बिल्कुल हराएको छ
भनेपछि संस्कृति सहितको सिकाइ चाहिँ वास्तवमा गुणस्तरीय सिकाइ हो होइन?
हो। मैले अघि नै भने नि, क्वालिटी एजुकेसन एउटा कल्चर भने नि सर मैले होइन, कल्चर हुनु पऱ्यो मान्छे।
हो। कल्चर। ओके।
यो मान्छेमा ती बिहेभियर देखियो कि देखिएन? तपाईँले भन्नुहुन्छ कस्तो संस्कार नभएको मान्छे भने नि, भनेपछि के उसले व्यवहार राम्रो देखाएन नि। त्यसले गर्दा व्यवहार कस्तो देखिया छ भन्ने कुरो, उसको व्यवहारको आधारमा त मान्छे कस्तो संस्कारमा हुर्क्यो, त्यसको कस्तो संस्कृति हो होइन, अनि कस्तो ठाउँको मान्छे हो भनेर हामीले खोज्दै हामी विश्लेषण गर्छौँ।
अब यो अहिलेको जुन यस्तो यति धेरै हामीले छलफल गऱ्यौँ, यसमा रहेका विभिन्न परिस्थितिहरूको बारेमा पनि चर्चामा ल्यायौँ। अब यो परिस्थितिमा एउटा टिचरको के भूमिका, स्कुल व्यवस्थापन समितिको के भूमिका, स्टेक होल्डरहरूको के के भूमिका हुनसक्छ होला सर?
अब टिचर त मुख्य चेन्ज एजेन्टै हो हेर्नुहोस् है। अब तपाईँको हामीले पहिलो परिवार भन्यौँ, दोस्रो चाहिँ स्कुल भन्यौँ नि। स्कुल भनेको त आफै बिल्डिङ त होइन, त्यसको लिडरसिप भनेको त टिचरहरू हो, कक्षा कोठाको लिडिङ गर्ने त टिचर हो। त्यसले यसमा विद्यार्थीलाई जस्तै हामीले कक्षामा पढ्दा पनि यो गर्नुहुन्छ गर्नु हुँदैन भन्छ टिचरबाटै सिकायो नि होइन। हामीले चुरोट खानु हुँदैन भनेर कक्षामा शिक्षकबाट सिकेर घरमा बा आमालाई चुरोट खान छोडाउँ, त्यो ट्रान्सफर हो नि त त्यहाँ कक्षा के अरे स्कुलको होइन। अब स्कुलमा चाहिँ घरमा चाहिँ टिचरहरूलाई सम्मान गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अथवा कहिलेकाहीँ हामीले बदमासी काम गर्दा पनि शिक्षकलाई भनिदिन्छु, टिचरलाई भनिदिन्छु भने चाहिँ हामी चाहिँ अलिकति सतर्क हुन्थ्यौँ। भनेपछि यो कुरा गर्नु हुँदो रहेछ, फेरि स्कुलमा ट्रान्सफर हुने चाहिँ कुरो भन्ने पनि हामीले सिक्यौँ। भनेपछि यो चाहिँ तपाईँको खास विद्यार्थीको मुख्य संस्कार सिक्यो नि त घर परिवार हेर्नुहोस् है। अब अहिले समस्या के आयो भने हामीले जुन छात्रावासमा बच्चा राख्छौँ नि त्यो ग्याप हुन्छ कि बच्चामा। छात्रावासमा बस्ने बच्चा संस्कार सिक्ने भनेको घर परिवारबाट हो होइन, त्यो सिक्न पाएको छैन होइन।
ओके।
होइन, अर्को चाहिँ के भने अहिले हाम्रो
अनि फेरि पोसाकलाई पनि एकदमै जोड गरेको हुन्छ। सिकाइ र पोसाकमा केही सम्बन्ध छ र सर?
त्यो चाहिँ छ होइन। अझ कस्तो हुन्छ भने हाम्रो समुदायमा फरक फरक स्तरका मान्छे हुन्छन् हेर्नुहोस् होइन, फरक फरक कल्चरका मान्छे पनि हुन्छन् होइन।
ए।
अब स्कुलमा के हुन्छ भने बच्चाहरूलाई कतिपय स्कुलले त यो खाजामा पनि एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको छ। एउटा बच्चाले राम्रो क्वालिटीको खाजा लान्छ, दिनदिनै मासु लान्छ, माछा लान्छ, किन अर्को बच्चाले तपाईँको सामान्य चिउरा भुटेर लान्छ कि त्यो बच्चालाई त त्यो पनि खान मन लागेको हुन्छ नि त, आफ्नोमा त छैन, त्यो इन्फेरिटी हुन्छ उसलाई। त्यसले गर्दा कतिपय स्कुलहरूले यो हाई लेभलको होइन यी बाहेक ल्याउनु पर्ने माछा मासु ब्यान गरेको हुन्छ स्कुलमा, पाउँदैन, खाजा ल्याउनु पाउँदैन।
ए।
त्यस्तै तपाईँको ड्रेस छ नि, त्यो ड्रेस भनेपछि युनिफर्म हो क्या, युनिफर्मिटी, एकरूपता।
सबै समान हुन् है।
त्यसले गर्दा के हो भने उसले पनि त्यही लगाएको छ, उसले पनि त्यही लगाएको छ होइन। ए उसले एकदम एकदम हाइफाई लगाएर आउने, उसले एकदमै के अरे अब पुवर टाइपको कपडा लगाएर आउने भन्दा त अलिकति इन्फेरिटी हुन्छ बच्चालाई। त्यो एउटा त्यो दियो भने त्यो सबै एउटै टाइपको देखिन्छ। र अर्को कुरा के हो भने त्यो सेमेस्टी पनि देखिने हो कि मिलेको चटक्क देखिन्छ नि। एसेम्ब्लीमा हेर्नु एउटै ड्रेसमा, थरी थरी ड्रेसमा त त्यो राम्रो देखिँदैन, एउटै ड्रेसमा परेड खेल्दा विद्यार्थीले एसेम्ब्लीमा यो चाहिँ त्यो एउटा। अनि अर्को तपाईँको त्यसले गर्दा के भने अर्को पनि यसको महत्त्वपूर्ण के छ भने स्कुल ड्रेसमा नराम्रो काम गर्न पाइएन नि, भाग्न पाइएन, सिनेमा हल जान पाइएन, बसमा झुन्डिन पाइएन, बट यो फलानु स्कुल, यो स्कुल विद्यार्थी अहिले पनि ब्ल्याक ब्लू सर्ट होइन, ब्लू सर्ट अनि यो प्यान्ट लाएर आकाशे रङको सर्ट लाएर यो विद्यार्थी हो भने त हामी त्यसै अनुमान गर्छौँ नि, एउटा सिम्पल जस्तो।
ए, सजग हुने भयो। ओके।
अनि कतिपय स्कुलको त टाई लाउँछन्, बेल्ट लाउँछन्, अथवा यहाँ यस्तो लेखेको हुन्छ स्कुलमा, त्यसले पनि एउटा के हुन्छ भने त्यो उसको आचरण अनुशासन नियन्त्रण गर्न पनि पर्ने हुन्छ, बानी बसाल्न हुन्छ
नियन्त्रण गर्ने भयो। ओके। सरले धेरै कुराहरू गर्नुभयो। यो कार्यक्रमको अब हामी अन्त्यमा आइसकेका छौँ। सरलाई केही कुराहरू छुटेको जस्तो लाग्छ भने सरलाई केही छ अन्त्यमा सरलाई भन्नुपर्ने?
होइन। धेरै कुरा हामीले गऱ्यौँ, अब वास्तवमा मेरो त्यस्तो धेरै कुरा छुटेको केही छैन जस्तो लाग्छ। तर यो चाहिँ हाम्रो शिक्षामा अलिकति मैले भन्ने, म टिचर म्यानेजमेन्ट मेरो विद्यावारिधि भएको हुनाले यो शिक्षक उत्पादन र विकासमा हामीले ऐन कानुन नीति परिवर्तन गरेर भए पनि त्यता जानुपर्छ र राम्रा शिक्षकलाई तपाईँको हामीले इन्टेक गर्नुपर्छ।
ओके।
राम्रो शिक्षक भयो भने पठन पाठन त राम्रो हाम्रो विद्यार्थी उत्पादन हुन्छन्। अब मैले के देखिरहेको छु भने अब 10 वर्ष अथवा 15 वर्षभित्र हामीलाई के पर्छ भने टिचर क्राइसिस हुन्छ र भोलि टिचर इमर्जेन्सी घोषणा हुन्छ, हाम्रो टिचरै पाउँदैनौँ।
ओके,
त्यो स्थिति देखिसकिएको छ। किनभने 12 कक्षा पास गरेका हाम्रा अधिकांश युवा युवतीहरू वैदेशिक अध्ययनमा विदेशतिर गएको हुनाले अब हाम्रोमा यहाँ साइन्स पढाउने, म्याथ पढाउने, अङ्ग्रेजी पढाउने अथवा यस्तो अन्य विषयहरू पढाउने मान्छेहरू हामीले भेट्न गाह्रो हुन्छ र भोलि हामीलाई फेरि शिक्षकको अभाव खड्किन्छ। त्यसले गर्दा अरू पेसाभन्दा पहिलो प्रायोरिटी टिचिङलाई दिन पर्छ र त्यो आकर्षक पेसाको रूपमा विकास गर्नुपर्छ। अब कर्मचारीको हिसाबमा त एउटा कर्मचारी नभए अर्कोले काम गर्दै हुन्छ, तर म्याथ पढाउनेले सोसल स्टडी पढाउने कुरो होइन।
सक्दैन।
यो आफ्नो सब्जेक्ट स्पेसिफिक भएको हुनाले वास्तवमा युनिभर्सिटी तपाईँको सरकारले चाहिँ तपाईँको टिचर यदि तपाईँको राम्रो टिचर छ भने बल्ल राम्रो उत्पादन हुन्छ, कमसल टिचरले राम्रो उत्पादन हुँदैन हेर्नुहोस्, किनभने सबै जिम्मा उसको हुन्छ।
हस् सर, सरले आज यो सम्यक शिक्षामा आइदिएर आफ्ना विचारहरू राखिदिनु भयो र मैले राखेका जिज्ञासाहरूको एकदमै सरल रूपमा प्रस्ट्याइदिएर आजको कार्यक्रम एकदमै राम्रो बनाइदिनु भयो र आज स्टुडियोसम्म पालिदिएर सरले यो कार्यक्रम रेकर्ड गर्नको लागि सहयोग गर्नुभएकोमा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, आजको सम्यक शिक्षामा हामीले डाक्टर खगराज बरालज्यूसँग कुराकानी गऱ्यौँ।
आजको कार्यक्रम पनि अत्यन्त ज्ञानवर्धक, शिक्षावर्धक रहेको छ भन्ने हामीलाई लागेको छ र आउँदो कार्यक्रम फेरि पनि हामी यस्तै रोचक, ज्ञानवर्धक बनाउने प्रयास गर्नेछौँ। एनबिटिभी हेर्दै गर्नुहोला। नमस्कार।